नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सरकार र सांसदहरूलाई बाँदरदेखि त्रास किन बढेको भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। अघिल्ला संसदको बैठकहरूमा झैँ यसपटकको संसदको बैठकमा पनि बाँदर आतङ्क संसदभित्र देखिएको छ। सांसदहरू, खास गरी विपक्षी दलका सांसदहरू भन्न थालेका छन्, 7 दिनभित्र सरकारले बाँदर नियन्त्रण गर्न सकेन भने हामी जे पनि गर्छौँ, त्यसको मतलब संसद अवरुद्ध गर्छौँ। यसरी सत्तापक्ष दुई तिहाईको सत्तालाई, सरकारलाई विपक्षीहरूले बाँदर नियन्त्रणको एउटा न्युमा संसद अवरुद्ध गर्ने चेतावनी दिइरहेका छन्। अघिल्ला प्रजातन्त्र आएपछिका बैठकहरूमा पनि, संसदका बैठकहरूमा पनि यो आवाज उठ्दै आएको हो। तर अघिल्ला सरकारहरूले कहिले पनि त्यो क्षेत्रमा जहाँ बाँदरबाट प्रभावित भएका क्षेत्र छन्, वन नजिकका ती क्षेत्रका जनताको आवाजलाई न सरकारले सुन्यो न संसदले केही ध्यान नै दिन सक्यो, जसको कारण यो रासोपा सरकार, बालेन सरकार पनि सांसदहरूको त्यो चर्को आवाज सुनेपछि हामी पनि बाँदर आतङ्ककै कारण सत्ता अप्ठ्यारो पो पर्छ कि भन्ने डर देखाइरहेका छन्। खास गरी हामी आज बाँदर र मान्छे बिचको त्यो द्वन्द्व किन, कसरी यो द्वन्द्व सिर्जना भइरहेछ जसले सरकार र सांसदहरूलाई त्रसित बनाइरहेछ, हामी जान्ने प्रयास गर्नेछौँ। यो बाँदरको आतङ्क भन्नेको जुन समस्या छ, बाँदर र मान्छे बिचको द्वन्द्व, यसको समाधान गर्न सकिन्छ, यसको केही उपाय छ? हामी आज एकजना प्राणीशास्त्री वैज्ञानिक एवं बाँदर विज्ञ प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेसँग जान्ने प्रयास गर्नेछौँ, जसले 33 वर्ष विभिन्न विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो, बाँदरकै विषयमा विद्यावारिधि गर्नुभयो र नेपालका सबै जिल्लाहरू र पाँचै महादेश घुमेर बाँदरको बारेमा अध्ययन पनि गर्नुभएको छ। उहाँको विचारमा संसदमा जसरी त्रसित बनाइरहेको छ सरकार र सांसदलाई, यसको उपाय चाहिँ के छ? बाँदर मारेर यसको नियन्त्रण, बाँदरको बन्ध्याकरण अथवा यसको हरेक नगरमा बाँदरको छुट्टै व्यवस्थापन गरेर सरकारले आयोजनको स्रोत बनाएर पनि यसको व्यवस्थापन गर्न सकिन्छ, यसको उपाय के छ? आज हामी प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
एकदमै खुसी लाग्यो, संसदमा सरकार र सांसदहरू त्रसित भइरहेको बेला आज हामीले एकजना बाँदर विज्ञ वैज्ञानिकसँग संवाद गर्दैछौँ, यसको निकास खोज्ने प्रयास गरेका छौँ।
हजुर,
यहाँले त बाँदरको विषयमै अनुसन्धान गरेर वैज्ञानिक हुनुभएको छ, त्यसमै पिएचडी गर्नुभएको छ।
हो।
कति सालमा हो यो चाहिँ?
मैले बाँदर बारेमा वैज्ञानिक हिसाबले जानकारी पाएको त करिब करिब 1984 भनेपछि 42 वर्ष अगाडि हो, जतिखेर म एमएससीतिर पढ्दै थिएँ। त्यसपछि मलाई बाँदरमा अनुसन्धान गर्न मन लाग्यो र मेरो आफ्नै पारिवारिक स्वभाव, वंशानुगत चरित्रबाट पनि हरेक कुरामा पहिलो हुन खोज्ने, जनतालाई देशको लागि केही योगदान गर्न खोज्ने भन्ने जुन मेरो वंशानुगत चरित्र भनौँ, मेरो हजुरबा, त्योभन्दा माथिका बाहरू, मेरा बा र ममा पनि त्यस्तै आएको हुनाले मैले जनावरहरूमा धेरै पैसा कमाउन पाइने, धेरैवटा प्रोजेक्टहरू परियोजना पाउने भन्दा पनि जनावरमा सबभन्दा हेपिएको भनेर बाँदरमा अध्ययन गर्ने विचार गरेँ। र हजुर, अनि यो 90को दशकसम्म संसारभरि नै बाँदरको भालेमा अनुसन्धान गरिँदैन थियो।
भनेपछि 40 वर्ष अगाडि।
तर मैले चाहिँ नि नेपालमा रहेका चितवनका रामनगरका लङ्गुर बाँदरमा भाले र पोथीमा खानामा लैङ्गिक भिन्नता, किन भाले मोटो घाटो बलियो आक्रामक हुन्छ र पोथी किन खानाले हो कि भनेर अनुसन्धान गरेँ, जसबाट एक किसिमको राम्रो रिजल्ट पनि आयो। र मैले जर्मनीमा पिएचडी गर्न खोज्दा खोज्दै पनि पछिबाट मेरो उहाँका शोध निर्देशक चाहिँ बित्नु भएको हुनाले म त्यो डिग्री चाहिँ नि मैले नेपालमै आएर लिएँ। र त्यसपछि अमेरिका, जापान, चिन, यो थाइल्यान्ड अनि अस्ट्रेलिया, अफ्रिका अनि अमेरिकातिर चाहिँ नि फुलब्राइट प्रोफेसर भएर अथवा भिजिटिङ आगन्तुक प्राध्यापक भएर अनुसन्धानमा मद्दत गर्न र आफ्ना अनुसन्धानका कुराहरू सुनाउन भनेर विभिन्न विश्वविद्यालयमा गएँ।
हजुर, भनेपछि नेपालबाट चाहिँ बाँदर विषयमा विद्यावारिधि गर्ने तपाईँ पहिलो नेपाली
हो। त्यो कसरी भने विद्यावारिधि अरू विषयमा गर्नुभएको छ, तर बाँदरलाई नै केन्द्रित गरेर गर्ने म पहिलो हुँ। र
सम्भवतः यो नेपाल मात्रै होइन, दक्षिण एसिया या एसियामै हुन्छ कि?
हजुर, त्यतिखेर चाहिँ नि हो। त्यतिखेर त मेरो विषय विश्वमा अरूले रोजेको विषय होइन।
त्यसैले गर्दा नै मैले अन्तर्राष्ट्रिय एवार्ड एकैचोटि दुई दुईवटा एवार्ड पाएँ। त्यो चाहिँ कारण के थियो भने मैले भालेमा पनि अनुसन्धान गरेँ। भालेमा अलग्गै, पोथीमा अलग्गै गर्न सकिन्थ्यो, तर त्यो दुइटैलाई तुलनात्मक हिसाबले कसैले गरेको थिएन।
तपाईँले अहिले अन्तर्राष्ट्रिय अवार्ड पाएको भने चाहिँ बाँदरमै अनुसन्धान गरे बापत जुन अमेरिकाले प्रदान गरेको, के नाम थियो त्यो?
हजुर, हो। त्यो पहिला चाहिँ नि कन्जर्भेसन एवार्ड 1996 भन्ने एउटा, अनि अर्को चाहिँ नि मार्था जे ग्यालेन्टे फेलो भन्ने 98को। यो चाहिँ नि एकैचोटि मैले अब नेपालमै लिन्छु, यहाँ भए अलिकति मिडियामा आउँछ, दाजुभाइले थाहा पाउँछन्, नत्र अमेरिका बोलाएको थियो। मैले के भनेँ भने मलाई अमेरिका आउने पैसा चाहिँ नि बरु अनुसन्धान गर्न देऊ, इयर फेयर, तर एवार्ड चाहिँ नि यहीँ लिन्छु भन्दाखेरि यहीँ नै एम्बेसीबाट, अमेरिकन एम्बेसीबाट ठुलो एउटा आयोजना गरेको थियो, मैले यहीँ लिएको थिएँ।
ए, त्यो पुरस्कार पाउने पनि तपाईँ दक्षिण एसियामा पहिलो नेपाली वैज्ञानिक हो कि?
पहिलो हो, मार्था जे ग्यालेन्टे एवार्ड पाउने म पहिलो व्यक्ति, कन्जर्भेसन एवार्ड पाउने पनि दक्षिण एसियाको पहिलो व्यक्ति
तपाईँ त नेपालको लागि त महान वैज्ञानिकै हुनुहुँदो रहेछ नि। अरूले नहेरेको विषय हेर्नुभयो र अरूले नपाएको अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउने एसियामै पहिलो भनेपछि त
म। हजुर हजुर, हो, त्यो हिसाबले हो। तर म चाहिँ के भन्छु भने जसरी सामान्य सर्वसाधारण समाजमा बाँदरलाई जसरी परित्यक्त गरिन्छ अथवा त्यसलाई वन्यजन्तु नै मानिँदैन, त्यसलाई महत्त्व दिइँदैन, त्यस्तै मलाई लाग्छ मैले जीवनलाई 100 भाग लाउने हो भने एक भाग दुई भाग राम्रो काम गरेँ कि भने जस्तो लाग्छ।
बाँदरमा अनुसन्धान गरेर।
हजुर, त्यो मात्रै होइन, मेरो जीवनकै योगदान पनि त्यस्तो हो कि त्यति धेरै गरेको त होइन, तर मैले जे गरेँ त्यो वैज्ञानिक हिसाबले तथ्यपूर्ण, सही र समाजलाई अगाडि बढाउन काम लाग्ने नै गरेँ।
तपाईँ त बागमती प्रदेशको ललितपुरमै जन्मेको व्यक्ति होइन?
हजुर, हो, म यहीँ ललितपुरको दक्षिणमा पर्ने चालिसे डाँडा भन्ने ठाउँ छ, जुन अहिले चाहिँ नि गोदावरी नगरपालिकामा पर्छ, त्यहीँ जन्मेको हो म।
तपाईँ राजधानीको नजिक जन्मिएर पनि बाँदरमा चाहिँ पिएचडी गर्ने भनेर त्यो सोच कसरी आयो तपाईँलाई त्यति बेला?
त्यो सोच पनि त्यसै गरी हो, जसरी मेरो हजुरबा त्यतिखेर उपाध्याय बाहुन पाध्य बाहुन भनेर लेखिन्थ्यो, पण्डित्याइ गर्न छोडेर आर्मीमा जागिर खानुभयो र त्यतिखेरको जमानामा राजाको एडिसी जस्तो हैसियतमा रहेर आर्मीमा क्याप्टेन हुनुभयो। यो नै हाम्रो दक्षिणतिरको पहिलो रेकर्ड हो। अनि मेरो बुवाले एसएलसी पास गरेपछि हामी दक्षिण ललितपुर भन्छौँ, यो रिङ रोडभन्दा बाहिर मेरो बुवा पहिलो एसएलसी हो, पहिलो हाकिम हो। अनि हामीहरूमा यो पहिलो हुने चाहिँ नि एक किसिमको नसा चढेको थियो कि, अनि अरूले गरे भन्दा फरक किसिमको पहिलो गर्ने भन्ने नै जोस थियो। अब त्यो जोसले चाहिँ नि बरु कसैले नपत्याएको चिजमा गऱ्यो भने म पहिलो हुन्छु।
हजुर
हुन पनि त्यतिखेर जीव विज्ञानमा पिएचडी गर्ने दक्षिण ललितपुरको म मात्रै हो, पहिलो नै भएँ,
हजुर हजुर, त्यो ललितपुरको त पहिलो हुनुहुन्छ, होल नेपालको नै पहिलो त छँदै हुनुहुन्छ होइन?
नेपालको पनि पहिलो भएँ।
तपाईँसँग हामी चाहिँ अहिले संसदमा जुन एउटा त्रासको स्थिति जस्तो बाँदर आतङ्क जस्तो देखिरहेको छ सरकार र सांसदको लागि, त्यो विषयमा त म यसको समस्या के हो, यसको समाधान के हो सम्म जाउँला होइन।
हजुर,
अहिले मैले सरसर्ती हेरेँ तपाईँसँग कुराकानी गर्ने भनेपछि अहिले तपाईँसँग म जसरी संवाद गरिरहेको छु यो त तपाईँले पाएको नाफाको जिन्दगीको उपलक्ष्यमा चाहिँ हामी संवाद गर्न पाइरहेको जस्तो लाग्यो। एकपटक तपाईँ मस्तिष्कघात भएर 14 घन्टासम्म बेहोस हुनुभएको पनि भन्छ अघि।
हो, तपाईँलाई थाहा रहेछ। म चाहिँ नि कामकै सिलसिलामा निकै चिन्तित भएर काम गरिरहेको थिएँ र मैले भनौँ न नेपालका धेरैजसो यो वातावरण मूल्याङ्कनका पक्षमा वन्यजन्तुको पक्ष लिएर मैले धेरैवटा जलविद्युत अथवा विकास आयोजनामा काम गर्ने अवसर पाएँ र त्यसैको कारणले गर्दा विभिन्न ठाउँमा मैले आफै व्यक्तिगत आफ्नै खर्चमा पनि बाँदर सम्बन्धी अरू जनावर सम्बन्धी अनुसन्धान गरेँ। त्यो क्रममा मैले अब पुरानो हिसाबले हेर्ने हो भने 75वटा जिल्लामा 74 जिल्ला पैदल पनि घुमेको छु। अनि त्यो हिसाबले हेर्दाखेरि मैले हरेक कुरालाई तथ्यपूर्ण तरिकाले प्रमाणित गर्न खोज्ने क्रममा सायद मेरो यो उच्च रक्तचाप भएछ, म चाहिँ नि बेहोस भएँ, मैले थाहा पाइनँ। र त्यतिखेर म घरमै थिएँ, घरमै काम गर्दै थिएँ।
कहाँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? घरमै कि? ए
जाडो महिना थियो, डिसेम्बरको अन्त्य जस्तो लाग्छ, सायद 2016 जस्तो लाग्छ मलाई, अहिले 10 वर्ष हुन लाग्यो। अनि म बेहोस भएँ। एकैचोटि हेर्दाखेरि यो हजार लाखवटा जस्तो लाग्यो मेरो घरको लाइट। अनि के हुन लाग्यो भने, अनि म आफ्नै पढाउने क्रममा मलाई थाहा छ दिमागमा मस्तिष्कमा पर्याप्त अक्सिजन पुगेन भने मान्छे मस्तिष्कघात भएर मर्छ र अपाङ्ग हुन्छ, पक्षघात हुन्छ। त्यसकारण मैले होइन अब सास धेरै लिन्छु भनेर बेसरी सास लिने क्रममा मेरो घरसँगै बसेका मेरा चालक, गाडीका चालक, यो मोटरका चालकले सुन्नुभएछ र उहाँ दौडेर आउनुभयो, सरलाई के भयो भन्नुभयो। अनि म बोल्न त सकिनँ। अनि मेरो श्रीमतीले अथवा बाहुनीले यस्तो यस्तो भयो, उहाँ त हेर्न नि हेर्नुहुन्न भनेपछि नजिकैको गणेशमान हस्पिटलमा लगेँ। अब त्यो अलिअलि थाहा छ मलाई, त्यसपछि मलाई थाहा छैन। अनि भोलिपल्ट म करिब 2 बजीतिर जुरुक्कै उठेर यसो हेरेँ, सबैजना देख्छु हस्पिटलमा। अनि मैले आएकाहरूलाई सोधेँ, किन आएको तिमीहरू, किन मलाई हस्पिटल ल्याएको भनेर, मलाई यस्तो भएको भनेर सोधेँ। अनि एक किसिमले गाली जस्तो गरेँ। अनि सबजनाले होइन तपाईँ बाँच्नुहुन्न भनेर हामी त आर्यघाटको पो तयारी गर्दै थियौँ भनेर भने।
ए।
अनि म उठेँ। तर पछि म जापान पढाउन जाँदाखेरि थाहा भयो कि मेरो मस्तिष्क घात मात्रै होइन, मेरो यो मेरुदण्डमा घाँटीदेखि कम्मरसम्म नै नसाहरू गुजुल्टेका रहेछन्। अब त्यसलाई चाहिँ नि सामान्य अपरेसनबाट मात्रै नहुने हुनाले मैले गर्दनको चाहिँ नि गरेर 4वटा किला राखेँ, जसले गर्दाखेरि मेरो मुन्टो ठड्याउन मिल्यो। तर म धेरै बेर गरिरहन सक्दिनँ, ढल्किनुपर्छ। अनि कम्मरको चाहिँ नि म अलिक गरिनँ, मलाई पनि थाहा छ कि कम्मरमा धेरै जटिल हुन्छ भनेर।
ए।
अनि त्यसपछि जीवन यसै गरी चलिरहेछ।
पछि 10 वर्ष अगाडि चाहिँ मस्तिष्कघात भएको है, लक्कीले नै बाँचेर अहिले हामी देशको बारेमा चिन्तन गर्ने प्रयास गर्दैछौँ होइन।
हजुर हो, बाँचियो। हो त, हो त, हो
यो पनि मैले आम दर्शकलाई यो साझा गरिहालेँ यहाँको जीवनसँग। जस्तो ललितपुरमा जन्मिएको एकजना 40 परिवारको मुकेशले बाँदरमा छानेर विद्यावारिधि गरेको होइन, विश्वका चाहिँ कति जातिका यो बाँदरबारे अनुसन्धान गर्नुभएको छ यहाँले?
हो। मैले सामान्यतया जहाँ जान्छु त्यहाँका बाँदरहरूको अनुसन्धान गर्छु। जस्तो हाम्रो देशमा चाहिँ नि दिउँसो मात्रै सक्रिय रहने बाँदरहरू छन्, तर अफ्रिकाको मेडागास्कार अनि दक्षिण अफ्रिकातिर राति सक्रिय हुने बाँदर छन्। दिनभरि सुत्छन्, चमेरो जस्तै, उल्लु अब भनौँ न यो आउल भन्छ नि, लाटोकोसेरो, त्यस्तै दिनभरि सुत्छन्, रातभरि उठ्छन्। अनि मेडागास्करमा मैले त्यो राति हिँड्ने बाँदरमा अनुसन्धान गरेको छु, हेरेको छु, आँकडाहरू लिएको छु। त्यस्तै अरू देशमा जस्तो चिनमा, जापानमा, भारतमा, थाइल्यान्डमा अनि सिङ्गापुरमा पनि, अनि यतातिर श्रीलङ्कामा, यिनीहरू ठाउँहरूमा चाहिँ प्राय दिनकै बाँदरहरू छन्। र भारतमा यो आसामतिर गुवाहाटीको अलि पर यो पूर्व उत्तर भनौँ न, त्यो पूर्व उत्तरमा चाहिँ राति हुने बाँदर पनि छन्। हाम्रा देशमा नि थिए भन्छन् त्यस्ता बाँदर पहिला, यो झापातिरका मान्छेहरू उनीहरूलाई थाहा छ। त्यसलाई शर्मिन्दी बिल्ली भन्छन् अथवा लाज मान्ने लजालु बाँदर भन्छन्। तिनीहरू चाहिँ राति राति मात्रै हुन्छन्, धेरै ठुलो हुँदैन, यत्रो यत्रो खालको हुन्छ, ठुलो आँखा हुन्छ।
ए।
त्यस्तो थियो भन्छन् झापातिरका किसानहरूले भन्नुभएको। तर अब नेपालमा अब प्रष्ट देखिएको छैन। यी ठाउँहरूमा जाँदाखेरि म जहिले नै बाँदरको अध्ययन गर्ने अथवा अरू जनावर
सङ्ख्या हुन्छ कि हुँदैन बाँदरको यति जाति प्रजाति हुन्छ भन्ने कुरा चाहिँ?
हुन्छ।
ए।
संसारभरिमा 234 जातिका बाँदर पाइन्छन्। त्यसमध्येको 5वटा बाँदर चाहिँ पुच्छर नभएका हुन्। त्यो भनेको गोरिल्ला, चिम्पान्जी, ओराङ्गुटाङ, अनि त्यसपछि गिब्बन, अनि त्यसपछि गोरिल्ला, चिम्पान्जी, गिब्बन, ओराङ्गुटाङ र मान्छे, 5वटा।
ए।
हामी यस्तो हो, 4 बाँदरमै पर्छ।
मान्छे पनि बाँदरमै?
यो 4वटा चाहिँ पुच्छर नभएका बाँदर अझैसम्म जङ्गलमा छन्। हामी पुच्छर नभएका बाँदर चाहिँ नि अलग्गै छौँ। त्यो हुनाले यो हात जस्तै यो अलग्गै हाँगा आएर हामी मान्छे जात बनेको हो। र त्यो मान्छे जातमा खालि हावापानी र त्यो विभिन्न खानपानको प्रभावले मात्रै फरक हौँ।
ए।
तपाईँ हामी र अफ्रिकनहरू, हाम्रै देशका विभिन्न जाति जनजाति भनिनेहरू सबै एउटै प्रजाति हो।
भनेपछि संसारभर 234 जातिका प्रजातिका चाहिँ बाँदर छन्, अनि नेपालमा चाहिँ
बाँदर छन्। नेपालमा यो हामी मान्छे बाहेक यो लङ्गुर बाँदर भन्छ, लामो पुच्छर भएको, सेतो रङको अनि कालो अनुहार भएको, त्यो चाहिँ नि तराई, मध्य पहाड र हिमालमा 3 उपजातका छन्।
त्यो सेतो रङको होइन, सेतो कालो।
जात एउटै हो, तर उपजात तिनवटा छ। तीन ठाउँमा बस्ने बाँदर तीन थरीका छन्। अनि अर्को बाँदर चाहिँ नि पहरा पहरामा पाइन्छ। काठमाडौँमा हेर्न मन छ भने तपाईँ नागार्जुन जानुपर्छ। नागार्जुनको माथिल्लो भागमा पाइन्छ, जुन हेर्दाखेरि रातो बाँदर जस्तै छ, तर उनीहरूको त्यो पृष्ठभागमा रातो हुँदैन र उनीहरूको पोथीहरूको ऋतुकालमा भाले लाग्ने बेलामा पछाडिपट्टि पिसाब गर्नेको सँगै ठुलो डल्लो पनि हुन्छ, तर रातो बाँदरको त्यस्तो हुँदैन। पशुपति र स्वयम्भूमा पाइने धेरै बाँदर रातो बाँदर हो। त्यसको चाहिँ नि एउटा मात्रै जात हो पूर्व पश्चिम नेपालमा
त्यसलाई के भन्ने? रातो बाँदरै भन्ने?
रातो बाँदर भन्छन्, अङ्ग्रेजीमा मकाका मुलाटा भन्छन्, अङ्ग्रेजीमा रिसस मङ्की भन्छन्। अनि अर्को चाहिँ नि पहरे बाँदर हो। पहिला आसामी बाँदर भनेर आसामको नाम लिइन्थ्यो। मैले अनुसन्धान गर्ने क्रममा नेपालमै त्यसलाई पहरे बाँदर भनिन्छ। त्यो पहरा पहरामा बस्छ, त्यसकारण त्यसलाई पहरे बाँदर भनिन्छ। त्यो चाहिँ नि मध्य पहाडमा पाइन्छ। यो धेरै उचाइको हिमालमा नि पाइन्न, तराईतिर नि पाइन्न।
ए, उसमा नेपालमा चाहिँ कति जाति भन्ने? चार?
तीन मुख्य जातिका 6वटा उपजात पाइन्छ।
ए, तीन मुख्य जातिका छ उप।
मुख्य जात 3वटा, 6वटा उपजात,
ए, यी फरक फरक छ नि, 234वटा विश्वभर भए, नेपालमा चाहिँ
जम्मा 3 जाति।
तीन जातिका भए होइन? ती जातिका बाँदरहरूको विशेषता र चरित्र फरक फरक हुन्छ कि उस्तै नै हुन्छ संसारभर?
फरक फरक हुन्छ, फरक हुन्छ। यो रातो जाति चाहिँ नि अहिलेसम्मको मेरो अनुसन्धानले के देखाएको छ भने हाम्रो देशको रैथाने होइन, यो बाहिरबाट आएको हो।
कहाँबाट हुनसक्छ?
अब मैले धेरै हेर्दाखेरि चाहिँ नि अब चिनमा पनि यस्तो पाइन्छ, तर त्यो हिमाल काटेर आए जस्तो लाग्दैन, इन्डियाबाटै आएको हुनुपर्छ। त्यो हुनाले यिनीहरू चाहिँ नि जहाँ जहाँ राम्रो अथवा उनीहरूलाई जीविकोपार्जन गर्न सजिलो पर्छ त्यस्ता ठाउँमा गएका हुन्छन्। त्यसले गर्दाखेरि यिनीहरू तराईको जङ्गलदेखि लिएर रारा नेसनल पार्कको त्यो गुराँस खान पनि पुगेका हुन्छन्। यिनीहरू सबैतिर हिँड्छन् र पहाडतिर प्राय यिनीहरू खोलाको खाँच, त्यो घाँचै घाँच एकदम धेरै उचाइसम्म जान्छन्, तर हिउँमै चाहिँ नि बस्दैनन्, उनीहरू तल ओर्लिहाल्छन्।
ए
र यिनीहरू धेरै हिँड्ने, धेरै ठाउँमा डुल्ने भएको हुनाले पनि यिनीहरू केही केही मांसाहारी पनि छ उनीहरूको, जस्तो किराहरू खाने, चराको बच्चा खाने, अथवा उस्तै पऱ्यो भने छेपारो मारेर खाने, अनि अलि थोरै पानी भएको ठाउँ छ भने माछा मारेर खाने, त्यस्तो पनि गर्छन्।
ए त्यो हामीले त्यो जोग्राफी च्यानलमा देख्छौँ नि, त्यो ठुला बाँदरहरू जसले चाहिँ त्यो मृगको बच्चाहरू पनि लखटेर समातेको, अरू पनि जनावर खाइरहेको देखिन्छ नि।
हो, त्यो प्राय चिम्पान्जीले, चिम्पान्जी मांसाहारी हो, उसले धेरै मासु खान्छ, त्यसले गर्दाखेरि बाँदरै जात पनि मारेर खान्छ।
मान्छे पनि खान्छ उसले।
मान्छेलाई त अब खाएको थाहा छैन, तर बाँदरै जात पनि मारेर खाइदिन्छ कि।
त्यो चाहिँ प्रकार भयो होइन, त्यसको चरित्रको कुरा भयो होइन, चरित्र भयो।
हो हो, चरित्रको
बाँदरको कुनै विशेषता छ?
बाँदरको धेरै विशेषता छ। सबभन्दा रमाइलो विशेषता चाहिँ नि हामीसँग सबै कुरामा मिल्छ। हाम्रो सन्तान उत्पादन, हाम्रो माया प्रेम गर्ने तरिका, हाम्रो खाने तरिका, हामीले मन पराएका फलफुलहरू, हामीले मन पराएको ठाउँ, त्यो सबै कुरामा बाँदरले उस्तै व्यवहार गर्छ,
भनेपछि हामी मान्छेले जे व्यवहार गर्छौँ ती बाँदरहरूले त्यस्तै गर्छन्।
एकदम त्यस्तै गर्छन्। जस्तो हामी पनि साना भर्खर बोली नफुटेका बालकहरूलाई माया गर्ने, मुही खाने, चुकचुक गर्ने गर्छौँ। तपाईँ बाँदरहरूको ग्रुप भएको ठाउँमा जानुहोस्, सानो भर्खर जन्मेका धेरै आफै खान नसक्ने बाँदर बच्चालाई आमा चाहिँले, उसको बहिनी चाहिँले, उसको सानी आमाले, ठुली आमाले चुपचुप गरेर मुही खान्छ। र हाम्रो मान्छेमा जसरी विकास सँगसँगै आफ्नो स्त्रीतिर अथवा महिला जन्य लाइनमा जसरी प्रेम बढेको हुन्छ, यसलाई अझ प्रष्ट भाषामा भनौँ भने जसरी आफ्नो भाइभन्दा श्रीमतीलाई बढी माया गरे हुन्छ, त्यसले गर्दा भाइभन्दा बढी सालोलाई माया गरिरहेको देखिन्छ, त्यस्तै बाँदरमा पनि महिलाको लाइन कडा हुन्छ।
ए
जस्तो बाँदरले आफ्नो बहिनी, सानी आमा, ठुली आमा भनौँ न, महिलाहरूसँगको सम्बन्ध ट्याक्ट हुन्छ। नत्र बाँदरले हतपति आफ्नो बच्चा कसैलाई छुन दिँदैन सानो छौन्जेल, तर उसले आफ्नो ठुली आमा, सानी आमा त्यस्तोलाई चाहिँ नि खेलाउन पनि दिन्छ।
ए भनेपछि बच्चा हुर्काउने र स्याहार्ने, नातालाई संरक्षण गर्नेमा पनि मान्छेको जस्तै मिल्यो होइन?
महिलाहरू मान्छेको जस्तै मिल्छ,
एउटा छ नि, मान्छे र बाँदरको विशेषता उस्तै उस्तै छ भनेपछि हामीले जे गर्छौँ बाँदरले पनि त्यही गर्छ भने जस्तै
त्यही गर्छ।
मान्छेहरूमा चाहिँ विश्वव्यापी हेर्दाखेरि महिलाप्रति आकर्षण त बढेको देखिन्छ नि, लभ गर्नु त्यो कुनै अन्यथा भएन। मान्छेमा बलात्कारको घटनाहरू जुन छ र कडा कानुन बनिरहेको हुन्छ नि, बाँदर जाति र प्रजातिहरूमा बलात्कारको केस चाहिँ के हुन्छ?
अब तपाईँले यो बहुत महत्त्वपूर्ण कुरा सोध्नुभयो। अब प्रजातन्त्रको नाममा, खुला समाजको नाममा अथवा आफ्नो व्यक्तिगत इच्छा र अधिकारको नाममा मानव समाजमा चाहिँ धेरै गलत कुराहरू आएका छन्। जस्तो चोरी गर्नु, डकैती गर्नु, ढाँट्नु, अर्कालाई अनावश्यक दुःख दिनु, युद्ध गरेर अरूलाई दुःख दिनु, बालबच्चालाई पनि माया नगरी मार्नु, पिट्नु र महिला यो यौनजन्य व्यवहारहरूमा गलत काम गर्नु, यो मान्छेको मात्रै गुण हो। प्राकृतिक अनुशासनमा बसेका बाँदर प्रजाति मात्रै होइन, अरू प्रजातिमा पनि हुँदैन।
जनावरमा पनि
किनभने उनीहरू हरेक कुरामा प्राकृतिक अनुशासन अन्तर्गत प्राकृतिक आवश्यकतालाई मात्रै हेर्छन्। उनीहरूले भनौँ न, बलियो बाँदर छ भने अथवा बलियो भाले मृग छ भने पोथीलाई देख्नासाथ उसले समागम गरिहाल्दैन, सम्भोग गरिहाल्दैन। तर मानिसमा कृत्रिमताको बढी प्रभाव छ। त्यसैले गर्दा अहिलेका कृत्रिम मान्छे अथवा अहिलेको यो कृत्रिम अवस्थाका व्यक्तिगत व्यक्तिवादी स्वार्थमा रहेका मान्छे र अति खाना पाएका पशुपति स्वयम्भूका बाँदर हेर्नु भने उस्तै लाग्छ। किनभने उनीहरू पनि 5 वर्षमा बच्चा पाउने ठाउँमा अहिले 2.5 वर्ष 2 वर्षमा बच्चा पाइरहेका छन्।
बाँदरको बच्चा पाउने समय चाहिँ 5 वर्ष हो।
5 वर्ष, 5 वर्षभन्दा कममा बच्चा पाउँदैन।
5 वर्षको अन्तरालमा अथवा एउटा नव जन्म हुन्छ नि, त्यो चाहिँ कतिमा युवा हुन्छ र त्यसले चाहिँ कतिमा चाहिँ बच्चा पाउने?
हो, उनीहरूको बिचमा जन्मान्तर एउटा बच्चापछि अर्को बच्चा पाउने पोथी, वयस्क पोथीले कम्तीमा जङ्गलमा चाहिँ 5 वर्ष हो। तर स्वयम्भू पशुपति जस्ता मान्छेले दिएको खानेकुरा खाने, कृत्रिम खानेकुरा खाने, रसायन मिश्रेका खानेकुरा खाने र अधिक खानेकुरा खान पाउने एकैचोटि। त्यसले गर्दा उनीहरू भुँडी मेरोभन्दा ठुल्ठुलो देखिने गरी यत्रो भुँडी, अथवा पोथीहरू पनि चाँडै वयस्क हुने, चाँडै किशोरी नै भइसक्ने। त्यो हुनाले त्यहाँ बच्चा बच्चा जस्तोले नि बच्चा बोकिरहेको हुन्छ कि, त्यो भनेको चाँडै बच्चा पाएको। जसरी सहर बजारमा अथवा अतिरिक्त खानाको कारणले, अप्राकृतिक वृद्धिको कारणले गर्दा हामी सहर बजारमा देख्छौँ 8, 9, 10 क्लासमा नपुग्दै होइन हाम्रा नानीहरू वयस्क भइसकेका जस्तो, एकदमै बढी तरुनी भएको जस्तो देखिन्छ। केटाहरू पनि धेरै अल्गा, एसईई पास गर्ने केटाकेटीहरू साह्रै अल्गा, मोटा घाटा देखिन्छन्। हामी भनौँ न आजभन्दा करिब 50 वर्ष अगाडि मैले एसएलसी दिँदाखेरि हामी त साना साना फुचो फुचो थियौँ, अनि धेरै खाए पिएका परिवार मात्रै ठुलै हट्टाकट्टा हुन्थे। त्यस्तै समाजमा रहेका मान्छेमा आएको कृत्रिमताले जसरी अनावश्यक वृद्धि भएर चाँडै तरुनी भएर चाँडै तरुणो भएर हाम्रो देशमा देखिएको छ त 11, 12, 13 वर्षको बलात्कारको घटनाहरू हिजो अस्ति मात्रै बझाङ कि कतातिर हो पनि त्यस्तै भइरहेछ। भर्खर एसईई पढिरहेको मान्छे भनेपछि त हिजो त्यस्तो थिएन। त्यसले गर्दाखेरि हिजो परिवार नियोजन नहुँदाखेरि पनि जन्मान्तर थियो। तपाईँ गाउँ गाउँमा हेर्नुहोस् होइन, परिवार नियोजन कुनै कुरा थिएन, तर हाम्रै पुर्खाहरूको पनि एकैचोटि गल्ती कसै कसैको हो, नत्र कसैको पनि 3वटा 4वटा भन्दा बच्चा हुँदैन थियो।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ जो मान्छेको चाहिँ संसर्गमा जो आए तिनीहरूमा चाहिँ त्यो छिटो कृत्रिमता आयो।
कृत्रिमता आयो। त्यो कृत्रिमताले गर्दा खानेकुरामा वृद्धि भयो। उनीहरूको जुन प्राकृतिक अनुशासन र प्राकृतिक व्यायाम थियो, दौडधुप गर्नुपर्ने, दिनभरिमा किलोमिटरका किलोमिटर हिँडेर अनि बल्ल खाना पाउने थियो, त्यो नभएर त अहिले त भनौँ न माग्ने बसे चाहिँ त्यहाँ स्वयम्भू जानु भने त्यो भर्याङमा बसिरहेका हुन्छन्, अब यता पशुपतितिर जानु भने त्यो गौशालाको गेटदेखि नै हुन्छन्।
तपाईँले मान्छेले चाहिँ चोर्छ, फटा गर्छ, अरूलाई दुःख दिने नियत राख्छ, तर बाँदरले राख्दैन भन्नुभयो होइन?
राख्दैन।
तर हामी पशुपति या त्रिपुरेश्वर या स्वयम्भूतिर गयो भने त बाँदर त लुस्न आउँछ नि, लुटेर खान्छ नि, ब्याग लैजान्छ, अझ बढी महिलालाई टार्गेट गर्छ।
हो, यो त हामीले हो।
किन
यसमा दुईटा कुरा, तपाईँले जुन महिलालाई टार्गेट गर्यो भन्नुभयो, एउटा त कमजोरी देखाएको कारणले महिलालाई हेपेको हो। म आफैले अनुभव गरेको छु, कुनै ठाउँमा पुरुषले माया गरेको छ भने पुरुषसँग नडराउने, र कुनै ठाउँमा ऊ भएको छ भने के अरे उसले के यो महिलाले दुःख दिएको छ भने महिला देखेर डराउने, त्यस्तो चाहिँ नि प्राय देखिएको छ। तर यहाँ चाहिँ नि महिलासँग किन डरायो भन्दाखेरि पहिलो कुरा त महिलाहरू
डराएको होइन, महिलालाई चाहिँ आक्रमण गरेको।
आक्रमण गर्ने, यहाँ चाहिँ नि महिलाहरू बाँदर देखेपछि तर्सिने, पहिला चाहिँ नि नजिक पर्न खोज्ने, हामी जस्तै छ भनेर, पछि उसले नजिकै आएर हाँ हुँ गर्यो भने तर्सेर टोक्छ भन्ठान्ने। त्यसले गर्दाखेरि उनीहरूलाई बढी लखट्न खोज्छ, उनीहरूलाई बढी चाहिँ नि आक्रमण गर्छ। त्यस्तै तपाईँले भन्नुभयो यो दुःख दिने भन्नुभयो, त्यो दुःख दिने त हामीले सिकाएको हो। किनभने पहिला पहिला पोकोमा लगेर झोलामा लगेर चामल फलफुल इत्यादि कुराहरू उनीहरूलाई खान दिने बानी बसाल्यौँ। तपाईँ जङ्गलको, घोर जङ्गलको, जस्तो यहीँ काठमाडौँमा तपाईँ शिवपुरीमा अथवा त्यो नागार्जुनको माथि बसेका बाँदरलाई तपाईँ केरा दिनुहोस्, त्यो देख्यो भने भाग्छ, त्यसले खाँदैन, खोज्छ।
खाँदैन, ऊ आफै नै खोज्छ होइन? ए
तर हामी सहर बजारमा बस्नेहरूले खानेकुरा दिएकै कारणले उसले त्यो गन्ध थाहा पाइसक्यो। त्यही गन्ध थाहा पाएको भरमा उनीहरू सबै काम गर्छन्। इभेन त्यो तपाईँलाई अघि नै मैले बलात्कारको कुरा गरेँ, मान्छे त गन्धले यौन सम्पर्क गर्ने होइन। अहिले त हाम्रो नाक भुत्तो भइसक्यो, हामी थाहा पाउँदैन कि कुन महिला यो प्रजनन योग्य छ या छैन। तर बाँदरहरू त त्यो प्रजनन योग्य भएको महिलाको हर्मोन, त्यो गन्धले बल्ल उसले अब यो प्रजनन लायक छ, उसले भाले खोजेको छ भनेर मात्रै पछि लागेको हो, नत्र उनीहरू जाँदैनन्, लाग्दैन।
जो पाए त्यहीको पछि लाग्दैन। तर हामी एकछिन पशुपतिमा अडिने हो या स्वयम्भूमा अडिने हो भने त एउटाले अर्कोलाई लखटेको लखटे देखिन्छ नि होइन?
लखट्नु त फरक कुरा हो, होइन?
जबरजस्ती देखिन्छ नि त्यहाँ।
लखट्नु फरक कुरा हो। लखट्ने भनेको खानेकुराको लागि हुनसक्छ, आफ्नो समूहमा उसले बाधा हाल्न आएर हुनसक्छ। पशुपति र स्वयम्भूमा एउटै समूह छैन, सात सातवटा समूह छ।
त्यो समूह समूहमा पनि फाइट देखिन्छ नि।
हो, समूह समूहमा त खानेकुराको लागि, बस्ने कुराको लागि, सुरक्षित ठाउँको लागि, पानीको लागि, यस्ता विभिन्न कुराको लागि पो उनीहरू फाइट गरेका हुन् त।
हजुर, भनेपछि तपाईँ भन्दै हुनुहुन्छ यो दाबीका साथ तपाईँको अध्ययनले रिसर्चले भन्यो कि विश्वव्यापी पाँचै महादेशमा जाँदाखेरिको बाँदरले जबरजस्ती बलात्कार गर्दैन, जुन मानव मान्छेमा त्यो विकृति देखिन्छ होइन, र जो चाहिँ मानव संसर्गमा आएका छन् तिनीहरूमा चाहिँ त्यो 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 हुनसक्छ भन्ने होइन।
गर्दैन, त्यो प्रशस्त छ, तिनीहरूमा त्यस्तो हुनसक्छ।
खास नेपालमा तपाईँले 3 प्रजातिका बाँदर हुन्छन् भनेपछि खास नेपालमा सबभन्दा बढी बाँदर पाउने जिल्ला चाहिँ कुन हो?
जिल्ला भन्नाले यस्तो हो, एकै ठाउँमा एकत्रित भएर नम्बर सङ्ख्या थाहा भएको हुनाले बरु काठमाडौँ नै भन्दा नि हुन्छ।
क्षेत्र भनौँ न।
यति धेरै घना ठाउँमा बाँदर पाइन्न। जस्तो काठमाडौँमा भनौँ न, त्यो पशुपति र स्वयम्भूमा करिब करिब 2-2.5 किलोमिटर वर्ग किलोमिटरको क्षेत्रमा जम्मा हुनुपर्ने 40 देखि 50 बाँदर हो। तर त्यहाँ तपाईँलाई अन्दाज गर्न सक्नुहुन्छ कति छ? 450 देखि 500 बाँदर छ।
त्यो छिटो प्रजनन भएर कि उनीहरूको आयु लम्बेर कि?
भएर होइन, आयु त घटेको छ। उनीहरू 20 वर्ष बाँच्नुपर्ने 10 वर्ष जतिमै मरिसक्छन्।
आयु कति हो खास? खास बाँदरको आयु 20 वर्ष हो?
हो, अरू अर्को त फरक फरक हुन्छ।
ए
जस्तो गुरिल्ला चिम्पान्जीहरूको 60-70 हुन्छ, मान्छेको अब 100 नागिसक्यो। अनि अरू जातका बाँदरहरूको नि 20 देखि 40को बिचमै हुन्छ।
ए
हाम्रा देशका बाँदरहरूको प्राय 20 वर्ष 25 वर्ष हो।
हजुर, बढीको हिसाबले चाहिँ काठमाडौँ भन्नुभयो होइन?
हो
तर अहिले संसदको आवाजलाई सुन्ने हो भने त काठमाडौँभन्दा बाहिर जिल्लामा चाहिँ बाँदर आतङ्क छ नि, तपाईँले नोटिस गर्नुभयो होला।
हो हो।
कुन?
किन भनेदेखि स्वयम्भू पशुपतिमा बाँदरले दुःख दियो भन्दाखेरि त्यसलाई धार्मिक हिसाबले अथवा मान्छेले दुःख दिएको हिसाबले नै बुझिन्छ। तर गाउँघरमा भन्दाखेरि त्यहाँ जस्तो सुकै भए नि यहाँसम्म समाचार आइपुग्दाखेरि उठी बासै लगाएको घर खेतै सिद्ध्याएको जस्तो हुन्छ। तर काहीँ काहीँ त्यस्तो छ, जस्तो काहीँ काहीँ चाहिँ नि कस्तो भने बसाइ नै सरेको पनि छ। मैले देखेको छु। अब सङ्खुवासभाको ताम्कु क्षेत्रको लकुवा गाउँको माथि वायाङ भन्ने गाउँ थियो। त्यो गाउँका मान्छेहरू बाँदरले दुःख दिएकै कारणले उनीहरू सरेर मधेसतिर लागे, तराईतिर लागे।
हजुर।
किनभने बाँदरले बेसरी दुःख दिने। दुःख भनेको के भने बाँदरले गन्ध थाहा पाउने हुनाले मकैमा दुधिलोपन आउन साथ उनीहरूले मकै खाइदिने। त्यो खाइदिएपछि अब पहाडको सबभन्दा जरुरी चिज भनेको मकै, किनभने त्यहाँ धान हुँदैन, धान त बेसीमा हुन्छ, गहुँ त्यस्तै। अब एक छिमल त्यो ऊ लगाइसकेपछि, मकै लगाइसकेपछि अरू लगाउने भनेको त हिउँदे बाली जुन सजिलो त्यो मात्रै हो। त्यसले गर्दा मुख्य खानेकुरा नै नोक्सान भएको कारणले गर्दा उहाँहरू हिँड्नुभयो। त्यस्ता केही ठाउँहरू छन्, तर सङ्ख्यात्मक हिसाबले धेरै छैनन्।
ए
त्यहाँ मैले जुन ठाउँमा त्यो हिँड्नुभयो त्यहाँ जम्मा मैले गनेको 159वटा हो।
कुन ठाउँको यो?
यो वायाङ भन्ने ठाउँ हो लकुवा गाउँमा। त्यो लकुवा गाउँमा यो सङ्खुवासभाको तामको क्षेत्रमा पर्छ। अहिले सिलिचोङ गाविस भन्छ। अब काठमाडौँ हेर्नुहुन्छ भने तपाईँ यो भ्यालीमा मात्रै, उपत्यकामा मात्रै अब स्वयम्भूमा 4.5, पशुपतिमा 4.5, 900 भयो।
अनि यहाँ त्रिपुरेश्वरमा 100, 1000 भयो। यहाँ पाटन दरबार स्क्वायरमा 19, 1019 भयो। अनि उता निलबाराईमा 100, तपाईँको 1200 भयो। अनि उता साँखुमा करिब करिब 135। अनि त्यस्तै छिट्टपुट्ट काहीँ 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 छरिएका बाँदरहरू यहाँ 100वटा जति। अब यो सबै हिसाब गर्दा त यति सानो भ्यालीभित्र 12देखि 1500 बाँदर छन्। 1500 बाँदर अर्को ठाउँमा हुने हो त त्यो त मान्छे बस्न सक्दैन। त्यहाँ त थोरै बाँदरले नोक्सान गरेको हुनाले बढी कुरा भएको एउटा।
ए
अनि दोस्रो, जो पीडित मान्छे छन् उनीहरूले प्राय के गर्छन् भन्नुलाई नै अलिकति बढी बढाउँछन् पनि।
ए
जस्तो भनौँ न, एक मुरी मकै खाइदिएको छ भने मेरो त सर्वस्व खायो भन्यो भने तपाईँ कसरी इभ्यालुएसन गर्ने?
त्यही त।
तर दुःख चाहिँ नि दिएको छ है मान्छेलाई। अहिले बस्नु न खानु भएछ र मान्छेले के भन्न थालिसके भने सरकारलाई तिमीहरूलाई बाँदर प्यारो कि जनता प्यारो भन्न थालिसके।
कतिपयमा चाहिँ वन्य यो संरक्षण क्षेत्रतिर चाहिँ तपाईँहरूलाई बाघ प्यारो कि गैँडा प्यारो कि जनता प्यारो पनि भन्छन् होइन?
हो भन्छन् भन्छन्, चितवनतिर त्यस्ता पनि भन्छन्, किनभने गैँडाले मारिदिरहेको हुन्छ मान्छेलाई, बाघले खाइदिरहेको हुन्छ गाई गोरु। अब त्यसले गर्दाखेरि तिमीहरूलाई कुन प्यारो, जनता प्यारो होइन भनेर।
एकपटक त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बाघकै संरक्षण दिवसकै सन्दर्भ पारेर त्यो संरक्षणकर्ताहरू या राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू भएको ठाउँमा मान्छे मारेर बाघलाई मात्रै संरक्षण गर्न सकिँदैन भनेर त भाषणै दिनुभएको थियो, त्यो विवादास्पद पनि भएको थियो।
हजुर हो, त्यो सुन्दाखेरि एकदम नराम्रो हो, तर वास्तविकता हो। अब यो संसारमा हामीले बाघ, भालु, गैँडा, हात्ती, बाँदर, मृग सबै बचाउने भनेको के को लागि? हामी मान्छेको लागि हो नि त। अब मान्छे नै सिद्धिएर त त्यो बचोस् कि नबचोस् हामीलाई के टाउको दुखेर।
हस्, म छोटो विश्राम लिन्छु, त्यसपछि फेरि यसमा थप जानकारी लिन्छु।
हस्
छोटो विश्राम। हजुर, यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बाँदर आतङ्कले संसद र सांसदहरू त्रसित सन्दर्भमा हामी यसको सही निकास, यसको सही व्यवस्थापन या सही उपाय के हुनसक्छ भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। र आज हामीसँग प्राध्यापक डाक्टर मुकेश कुमार चालिसे हुनुहुन्छ। उहाँ प्राणीशास्त्री वैज्ञानिक र बाँदर विज्ञ हुनुहुन्छ। उहाँले बाँदर विषयमै विद्यावारिधि गर्नुभएको हो र 33 वर्षभन्दा बढी त उहाँले प्राध्यापन पनि गर्नुभएको छ। उहाँले भनेअनुसार विश्वभर 234 प्रजातिका बाँदरहरू छन्, नेपालमा 3 प्रजातिका बाँदर छन् र काठमाडौँ उपत्यकामा नै बाँदरको सङ्ख्या बढी छ। तर अहिले संसदमा हेर्दाखेरि बाहिर जिल्लाको जो मोफसलका जिल्लाका सांसदहरू भनिरहेका छन् हामीलाई बाँदर आतङ्क भयो, बाँदर आतङ्कले गर्दा हाम्रो मतदातालाई हामीले सुरक्षा दिन सकेनौँ भन्दै सरकारलाई संसद अवरुद्ध गर्छौँ भनेर चेतावनी पनि दिइरहेका छन्। यसअगाडिका प्रजातन्त्र आएपछिकै कुरा गर्दा 36 वर्षसम्म विभिन्न कालखण्डमा कङ्ग्रेस, एमाले र माओवादीका सरकारहरू पटक पटक अनुहार फेरिएर नेतृत्वमा सरकार बने। 36 वर्ष बाँदरको नियन्त्रण भएन। अब के बालेन सरकारले 7 दिनमा बाँदरको नियन्त्रण गर्न सक्छन्? यसको वैज्ञानिक उपाय के छ? यसको व्यवस्थापन कसरी गर्ने र मानव र बाँदरबीच द्वन्द्वको मुख्य कारण चाहिँ के हो त? वासस्थानको हो कि खानाको हो कि उसलाई घुम्ने चरण क्षेत्रको अभाव हो? हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले संसदमा चर्को आवाज निकाल्नुभयो। 7 दिनभित्र सरकारले यो बाँदर नियन्त्रण गरेन भने, बाँदर आतङ्कलाई व्यवस्थापन गरेन भने हामी संसद चल्न दिँदैनौँ भन्नुभयो। यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
यो सुन्दाखेरि अब तपाईँले उठाउनुभयो, म पनि अलिकति आफ्नो दुःख भनिहालौँ। यो बहुदल आएपछि प्राय मैले हरेक वन मन्त्रीहरू र रोहबरमा राष्ट्रिय निकुञ्ज विभाग र वन मन्त्रालयका उच्च पदस्थहरूको बिचमा धेरैचोटि बाँदरले दुःख दिन्छ पछि होस गर्नुहोस्, अहिले जति प्रजातन्त्रको मान्छेलाई हल्ला गर्दै हुनुहुन्छ, हिजोसम्म जसरी नियन्त्रित समाजमा धेरै समस्या थिएन, अहिले प्रजातन्त्रको नाममा हाम्रो देशमा धेरै समस्याहरू तयार छन्। जसरी राजनीतिक रूपमा समस्या आएका छन् त्यस्तै मान्छेले अब बोल्न पाउँछन्। त्यो हुनाले हिजोको जस्तो दुःख सहेर बस्दैनन्। यस्तो अवस्थामा मांसाहारी जनावरसँग त मान्छे डराउला, तर बाँदरसँग त मान्छे पनि डराउँदैन। अनि त्यो बाँदरले भोलि दुःख दिन थालिसकेपछि र देशको जुन भौतिक विकास अर्कै ढङ्गले भइसकेपछि मान्छेले भोलि तपाईँलाई गुनासो गर्न थाल्छन्, विरोध जनाउन थाल्छन्, होस गर्नुहोस् भनेर सबै अब वन मन्त्री आएका जति कुनै पनि पार्टीका, जुन जुन पार्टीको सरकार बन्यो त्यसको वन मन्त्री र तत्कालीन अवस्थाको प्राकृतिक स्रोत समितिका सदस्यहरू लगायत धेरैलाई मैले जानकारी दिएँ, समाधानका उपाय पनि बताएँ।
वन मन्त्री आएका जतिलाई अनि उनीहरूको जवाब चाहिँ के पाउनुभयो?
उनीहरूको जवाफ अगाडि त उहाँहरूले आहा यस्तो मान्छे नि हुनुहुँदो रहेछ भनेर मलाई फुलाए, तर कार्यान्वयनमा केही पनि भएन। र पछिल्लो खेप जब जनताले नै विरोध गर्न थालिसकेपछि रातो बाँदरलाई चाहिँ आफ्नो खेती योग्य जमिनमा आएर नोक्सान गरेको मुचुल्का उठाउन सक्यो भने मार्न पाउने भनेर 1-2 वर्षदेखि बल्ल कुरा आयो। तर यो समस्या आउँछ है, गाउँ गाउँबाट मान्छेहरू पलायन हुँदैछन् भनेर मैले अहिले होइन, करिब 90को दशकपछि 95-96देखि आजभन्दा करिब करिब भनौँ न 30 वर्ष अघिदेखि जतिखेर मैले बाँदर अध्ययन गर्न थालेँ त्यो समस्या थाहा पाउन साथ मैले सुरु गरेँ, तर कानमा बतासै लागेन। बरु पछिल्लो खेप उहाँहरूले चलाखी चाहिँ नि के गर्नुभयो भने हरेक यो नगरपालिका अथवा गाउँपालिकाहरूमा वातावरणीय बजेट राख्नुभयो र आफ्ना नजिकका मान्छेहरूलाई त्यो बजेट खुवाएर ल बाँदर उगर त लगा धपा भन्नुभयो।
तब
र त्यसैको फलस्वरूप कामै नलाग्ने, कहिले बन्दुक बनाएको भन्छन् आवाज निकाल्ने, कहिले के गर्ने भन्छन्, करेन्ट लाउँछ भन्छन्, यस्ता विविध खालको गरे।
कहिले करेन्ट लगाउने भन्छन्,
जबकि हामीले बाँदरको वास्तविक चरित्र, उनीहरूका स्वभाव र नियन्त्रणका उपाय र त्यसलाई परस स्थानीय नियन्त्रण गर्ने, मार्ने अथवा के के गर्ने हो, यी विभिन्न कारणहरू पत्ता लगाउनुपर्छ। पहिला त अनुसन्धान गरेर उनीहरूको सङ्ख्या पत्ता लगाउनु पर्यो, अनि त्यसपछि तिनीहरूमध्ये पनि छान्नु पर्यो। जसरी हाम्रो देशमा 3 करोड लगभग जनसङ्ख्या छ, तर जेल कतिवटा छ?
जनसङ्ख्या।
त्यही मान्छेको लागि बदमासी गर्दा थुन्ने जेल चाहिँ कतिवटा छ? त्यस्तै बाँदर प्रजातिमा पनि सबै बाँदर बदमास होइनन्, केही बाँदर हुन्। त्यो चाहिँ अध्ययन गरेर थाहा पाउनु पर्यो। त्यो अध्ययन गरिसकेपछि सङ्ख्या पनि थाहा पाउनु पर्यो, स्वभाव पनि थाहा पाउनु पर्यो।
अहिले त संसदमा सांसदको कुरा सुन्ने हो भने त जहाँ बाँदर देखिन्छ त्यसलाई पिठ ठटा लखट भने जस्तो देखिन्छ।
होइन,
तपाईँ भन्दै हुनुहुन्छ सबै बाँदर उस्तै स्वभावका हुँदैनन्, बदमास हुँदैनन्।
उस्तै हुँदैनन्, त्यसो हुँदैनन्। त्यसो भए त देशभरि नै जेलै जेल बनाउनु पर्यो नि।
तपाईँ भन्दै हुनुहुन्छ पहिला चाहिँ बाँदरको नेपालको जनसङ्ख्या जस्तै बाँदरको जनसङ्ख्या पहिला अनुसन्धान गर्नु पर्यो होइन?
हो, अनुसन्धान हुनु पर्यो, तिनीहरूमध्येका बदमासलाई छान्नु पर्यो।
अब एकैछिन है, यसमै एउटा राजेन्द्र राईको मैले गरेँ होइन, अर्को एकजनाले भन्नुभएको छ स्वतन्त्र सांसद महावीर पुन, जो वैज्ञानिक रूपमा पनि परिचित हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री पनि, बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, तर बाँदर भगाउने टेक्नोलोजी संसारभर खोजेको तर छँदै छैन, कहीँ पनि छैन। उहाँले पनि भन्नुभएको छ यसको लागि अब केही होइन, अब अनुसन्धान नै गर्नुपर्छ, उपाय खोज्न अनुसन्धान गर्नुपर्छ, विकल्पै छैन भन्नुभएको छ।
हो त उहाँले त्यो पोइन्ट चाहिँ नि राम्रो भन्नुभयो। अनि बाँदर भगाउने अथवा तर्साउने प्रयोग त छ, उहाँले त्योसम्म जानु भएन होला, तर उहाँले जे भन्नुभयो अनुसन्धान नगरी हुँदैन, त्यो चाहिँ नि महत्त्वपूर्ण हो। किनभने सबै ठाउँका बाँदरले एउटै खालको दुःख दिँदैनन्। जस्तो तपाईँलाई म आफूले गरेको अनुसन्धानमा भन्छु, जस्तो बैतडीका बाँदर जहाँ मैले धेरै अनुसन्धान गरेँ, त्यहाँ महिनौ बसेर गरेँ, मेरा विद्यार्थी पठाएर गरेँ, त्यो ठाउँमा के देखिन्छ भने अल्गो भगवानको मन्दिरको वरिपरिका अलगा सल्लाहको रुखमा लुक्न जाने हुनाले त्यहाँ बाँदर बसेर दुःख दिया देखिन्छ, होइन? र फलफुलका रुखहरूलाई असुरक्षित तरिकाले खुल्ला भएको हुनाले पनि देखिन्छ। त्यस्तै अब आउनुहोस् उसमा के अरे यो रूपाकोट पोखरामा, त्यहाँ आउँदाखेरि के देखिन्छ भन्नु होला भने मान्छे कम, हेर्ने मान्छे कम, त्यसको रखवारी गर्ने कम, हेरालु कम, तर खेती पुरै उहाँ सेती नदीसम्म कति नदीसम्म पुगिन्छ त्यतिसम्म खेती भएको ठाउँ देखिन्छ। अनि अर्को ठाउँ देखिन्छ तपाईँको मेलम्चीमा। मेलम्चीमा के देखियो भने मेलम्ची नगरमा नि त्यो समस्या, त्यो नगरमा के देखियो भन्नु होला भने हरेक खोल्चोमा र हरेक नदीको किनारदेखि लिएर दुईटा गाउँको बिचमा राम्रो जङ्गल छ। त्यसले गर्दा उनीहरू दुवैतिर नोक्सान गरेर अनि त्यहाँ बिच आएर बास बस्ने लुक्ने ठाउँ छ। अब त्यसपछि धरान जानुहोस् तपाईँ। धरानमा के देखिन्छ भने मन्दिरमा खान दिएको नाताले त्यही मान्छेकै खानेकुरा दिएको हुनाले उनीहरू दोकान दोकानमा आएर लुट्न आए। अब तपाईँ पाटनको मङ्गल बजारमा हेर्नुहोस्, मङ्गल बजारमा के देखिन्छ भने सबै कुरा नर्मल छ, ठिकै छ, तर त्यो रातो बाँदरले बर्खापछि टायलको मुनि अथवा छानामा उम्रेको ढुसीसँगै उम्रेका किराहरू खान्छ। कि त्यो टायल उक्किन नहुने गरेर गर्नु पर्यो। मैले नगरपालिकालाई पनि त्यो रिपोर्ट दिएको छु कि त्यो टायलै उक्काउन नसक्ने गर्नु पर्यो। टायल उक्किन सक्ने भएपछि तलतिरको ढुसी खानको लागि त्यो बाँदरले टायल उक्काउँछ। टायल उक्काएपछि यहाँको समस्या के भने त्यो टायल त्यो 3 तले 4 तले देवल अथवा पुरानो राजाको दरबार अथवा मन्दिरबाट खस्छ, खस्दाखेरि मान्छेलाई लाग्छ। यहाँ करोडौँको टुरिस्टको पर्यटकहरूको राजस्व उठ्ने ठाउँमा मान्छेलाई खप्परमा लाग्न थाल्यो भने त अनि आउन छोड्छन्।
बाँदरको आहार चाहिँ ढुसी हो त?
एउटा आइटम हो त्यो। बाँदरले 100-200 भन्दा बढी प्रजातिको चिजहरू खान्छ कि।
खास उसको आहार चाहिँ के हो?
खास उसको आहार त फलफुल मात्रै हो, पातहरू हो, तर उसले त्यसको खानाको केही प्रतिशत यो जनावरजन्य प्राणीजन्य चिज पनि खान्छ, जस्तो ढुसी, लाइकिरा, फट्याङ्ग्रा, माछा अनि चराको अन्डा। अनि धेरै सानो आँखा नखुलेको चरा छ भने यो रातो बाँदरले त एकछिन जिस्क्याउँछ, उनीहरू च्वाँ च्वाँ र चुचुक गरेदेखि झन् जिस्क्याएर खाइदिन्छ।
त्यो फलफुल र किरा ढुसी खान्छ भने बाँदर चाहिँ मान्छेले लगाएको अन्नबालीमा किन प्रवेश गर्यो त?
किनभने अन्न बाली भनेको त रेडिमेड कुरा भयो, उसको लागि खोज्नु परेन, एकै ठाउँमा पायो।
खोज्न परेन।
एक घोगा मकै पाउने र एउटा राम्रो जातको रुखको कहीँ भनौँ न उसको चिलाउनेको अथवा काफलको एउटा बिया पाउनु त फरक कुरा हो नि। एउटै घारमा उसलाई टन्न हुने मकै छ त्यहाँ, अनि त्यो हुनाले त्यो रेडिमेड फुडलाई खान्छ नि छिटो पाउनेमा हो।
छिटो छिटो पाउनेमा गयो होइन, त्यो स्वभाव परिवर्तन भयो उसो बाँदरको,
जसरी मान्छे अहिले आधुनिक भएको हुनाले स्याउ किनेर काटेर पखालेर काटेर खानुभन्दा स्याउको जुस पाएसम्म त्यही खान्छन् नि।
बाँदरमा पनि त्यो आयो होइन।
आयो।
जस्तो तपाईँले पनि भन्यो, हामीले पढे, तपाईँहरूले त अध्ययनले नै भनिरहनु भएको छ, हामी चाहिँ पढेको आधारमा भन्यौँ बाँदर चाहिँ मानवको पुर्खा हो भनिन्छ होइन।
मैले अघि नै भने नि त, पुर्खा होइन तर एउटै वंशबाट आएको अलग अलग हाँगा हो के, यो हात जस्तै हो, एकदम मिल्छ, त्यस्तै गर्न सक्छ, गर्न सक्छ,
अब स्वभाव र चरित्र चाहिँ उस्तै उस्तै भन्नुभयो होइन। मान्छेले जे गर्छ जे सोच्छ त्यस्तै बाँदरले पनि सोचेर गर्छ होइन। अघि तपाईँले भन्नुभएको थियो नि बाँदरले चाहिँ मान्छेको जस्तो चोर्न र अरूलाई दुःख दिन चाहँदैन भन्नुभएको छ, तर सांसदहरूले संसदमा उठाएको कुरालाई हेर्दा त बाँदरले त त्यहाँ बस्तीमा उठीबासै लगाइसक्यो, बस्तीमा बस्न नसक्ने बनायो, लगाएको अन्नबाली सबै सखा पार्यो, त्यो चेतना चाहिँ बाँदरलाई किन हुन सकेन?
दिँदैन। बाँदरले अर्कालाई फाइदा हुने अथवा हामी मान्छेको जस्तो विवेकी हुँदैन नि त। बाँदरले आफ्नै बच्चालाई पनि त्यो मकै टिपेर खुवाउँदैन, आफू खान्छ। बरु उसलाई खान दिन मन छ भने उसले ठाउँ छोडिदिन्छ,
ए आफै खान सिकाउनलाई,
सिकाउँदैन त्यसरी।
ए आफै सिकोस् भन्ने हो त्यो।
अनि हो आफै सिक्छन् उनीहरू।
ए
त्यही हुनाले त उनीहरू तारदेखि लिएर टायलसम्म, झ्यालको ग्रिलदेखि लिएर सबैलाई टोकेर हेर्छन् नि त।
मान्छे बाठो हुन्छ कि बाँदर बाठो हुन्छ?
अब त्यो हिसाबले जनावर बाठो हुन्छ। जस्तो तपाईँ आएको कुरा एक्लो हिँडिरहेको बाघ अथवा मृगले कसरी थाहा पाउँछ? तपाईँले त देखेकै हुँदैन, भागिसक्छ। भनेपछि त ऊ बाठो छ। ऊ प्राकृतिक अनुशासनमा भएको हुनाले उसको नाक, कान, आँखा बलिया छन्, तीक्ष्ण छन्।
तीक्ष्ण है, छिटो।
हामी चाहिँ नि कृत्रिम अवस्थामा आइसकेको हुनाले हामी धेरै मान्छेले गन्धबाट थाहा पाउँदैनौँ, होइन?
ए भनेपछि गन्धले थाहा पाउने र बाठो चलाकमा चाहिँ उनीहरू मान्छेभन्दा बाठो छन्, तर विवेकशील चाहिँ
उनीहरू छन् विवेकशील हुनु, होइन, दयालु हुनु, अर्काको हितमा काम गर्नु। जस्तो अहिले तपाईँ र म बसेर नेपालमा दुःख दिइरहेका अथवा नदुःख दिइरहेका बाँदरका गफ गर्दैछौँ। पशुपतिका बाँदरले होइन हाम्रो ऊ के अरे हाम्रो चन्द्रजी र डाक्टर मुकेशको संवाद हुँदैछ भनेर बोली तिनीहरूले बुझ्दैनन्, अनि तिनीहरूले त्यो सोच्दैनन् पनि।
बुझ्दैन, फेरि
हामी चाहिँ नि अहिले यहाँ बसेर त्यहाँको एउटा रोगी बाँदरको गफ गर्न सक्छौँ, होइन?
सकिन्छ होइन। त्यो चाहिँ अलिक फरक भयो होइन।
फरक भयो
नेपालको सन्दर्भमा बाँदर चाहिँ मानव जातिको लागि समस्या हो कि होइन?
होइन? त्यसलाई व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने काम हुनुपर्छ।
समस्या नै होइन।
समस्या हो अहिले तत्काललाई, तर यो समस्या हामीले सिर्जना गरे हो।
यसको चाहिँ व्यवस्थापन चाहिँ 7 दिनभित्र भने त अल्टिमेटमै दिए होइन।
अब
अब त्यो उचित कि अनुचित आफ्नो ठाउँमा होला होइन।
हो,
बाँदरको व्यवस्थापन यदि 7 दिनभित्र गर्ने हो भने विकल्प भनेको कि मार्ने हो कि थुन्ने हो? समात्न त त्यति सजिलो छैन, ऊ त फेरि कुन्दमा पनि मान्छेभन्दा फास्ट छ, रुखमा जान्छ, डाँडामा जान्छ, त्यहाँ मान्छे जान सक्दैन होइन।
छैन छैन,
या बन्ध्याकरण, मार्ने या थुन्ने, के हो त खास व्यवस्थापन?
यस्तो हो। अहिले सरकारले एउटा कार्यक्रम अगाडि के ल्याउनु पर्यो भने कानुनी हिसाबमा यसलाई नियन्त्रण गर्नको लागि हामीले ठाउँ अनुसारको अनुसन्धान गर्नको लागि विभिन्न टोलीहरू गठन गर्ने होइन। केन्द्रीय प्राणीशास्त्र विभाग किर्तिपुरको विश्वविद्यालयको, निकुञ्ज, वन र विशेष गरी बाँदरको विशेषज्ञहरू हाम्रो देशमा मैले नै थेसिस गराएका, अनुसन्धान गराएका 10-20 जना एमएससी पास गरेका, 2 जना पिएचडी पास गरेका मान्छे छन्। उहाँहरूलाई होइन साथ लिएर विभिन्न टोलीहरूले काम गर्ने। हाम्रो देशमा जहिले नि के भइरहेछ भने समस्यालाई थाती राख्ने, समस्यालाई बल्झाइरहने, बर्खा आएपछि यो जेठ असारपछि चाहिँ नि बाँदरका गफ झिक्ने। मैले एकचोटि यो विभिन्न पत्रिकाको कटिङबाट आँकडै निकालेको छु, सबभन्दा बढी बर्खा लागेपछि बाँदरको कुरा हुन्छ अनि बँदेलको कुरा हुन्छ।
किन चाहिँ यो सिजनमा चाहिँ त्यो कुरा भयो?
किनभने यतिखेर मकै पाक्छ, यतिखेर मकैमा टुसा उम्रिरहेको हुन्छ, तीन पाते मकै हुन्छ, कहीँ कहीँ हुर्किसकेको हुन्छ।
ए
अनि उसले त त्यो सुत्ला झिकेर नि खाइदिन्छ, डाँठ पनि खाइदिन्छ। किनभने मकै त तपाईँ गाउँघरतिर हेर्नुभयो भने कलिलो मकैको डाँठ पनि गुलियो हुन्छ, मान्छेले उखु भनेर पनि खाइरहेको हुन्छन्।
अँ मकै त अझ दुधे मकै भन्छ, मिठो पनि हुन्छ होइन?
दुधे मकै त झन् राम्रो हुन्छ। अनि म भन्छु
भनेपछि बाँदरले के यो गहुँ र धान खेती चाहिँ सखाप गर्दैन, खान्छ त्यो पनि?
खान्छ खान्छ, मार्छ, तर आफैले धेरै खाँदैन।
ए
अब धानमा चाहिँ नि झन् समस्या हुन्छ, त्यसमा टुँडो हुने हुनाले, गहुँमा त्यस्तै हुन्छ। तर उसले तुरुन्तै खान सक्ने अवस्था हुँदैन, तर उसले निकालेर माडेर खान सक्छ, खान्छ र खानेभन्दा बढी नोक्सान गर्छ खोज्ने क्रममा।
त्यसरी नै गर्छ? ए ए अँ हजुर।
अब मैले एकदम बुँदागत भन्छु, पहिलो कुरा त अनुसन्धानको लागि उपयुक्त व्यक्ति, उपयुक्त ज्ञान भएको व्यक्ति चाहियो। यसमा वन्यजन्तुको मात्रै अध्ययन गरे, पिएचडी गरे, प्रोफेसर भएँ भनेर हुँदैन। किनभने एउटा गैँडाको अध्ययन गर्ने र बाँदरको अध्ययन गर्ने आकाश जमिन फरक छ। त्यसकारण बाँदरमा सिक्लाइ नगरिकन, बाँदरको लागि अध्ययन गर्ने ज्ञान नभइकन त्यो मान्छेले बाँदरको समस्या बुझ्दैन। अहिलेसम्म पनि बाँदरले बालीनाली नोक्सान गरेको अथवा तारहरू अथवा कुनै भौतिक संरचना चाहिँ नि बिगारेको कुरालाई मान्छेले चकचक गरेकै भन्छ, तर होइन, उसले अनुसन्धान गरेको हो, खाना हुन्छ कि हुँदैन, बस्न हुन्छ कि हुँदैन, यहाँ भर पर्न हुन्छ कि हुँदैन भनेर गरेको हो। यो आनी बानी नबुझिकन हामीले तोक्न मिल्दैन। पहिलो कुरा अनुसन्धान, दोस्रो अनुसन्धानपछि आउने सङ्ख्या कति सङ्ख्यामा छन्, तेस्रो तिनीहरूमध्ये कुन चाहिँ नि बदमासी हो, कसले अगुवाई गरिरहेछ। सबै ठाउँमा अगुवा सबैजना हुँदैनन् नि त, डाँकाको पनि त सरदार हुन्छ नि, बदमासको पनि होइन, त्यस्तै बाँदरमा पनि हुन्छ। र त्यस्ता बदमास बाँदरलाई समात्ने र उनीहरूलाई चिडियाखाना जस्तो बनाएर राख्ने बाँदर त्यो बदमास जातिलाई। अब बाँकी रहेकाले बानी लागेको छ, त्यो बानी पनि हामीले लगाइदिया हो। किनभने तपाईँले हाम्रो नेपालको इतिहास हेर्नुभयो भने 7 सालपछि जङ्गल फडानी गर्दै गुलजार गर्ने भनेर चितवनदेखि सबै जङ्गलहरू फाँड्या होइन र? हो नि त। पहाडतिर भस्मे खडानी बनाएर फाँडेर होइन, भस्मे फाँडेर मकै लगाएको होइन र? मल बिउको राम्रो व्यवस्था थिएन, बरु जलाइदियो भनेदेखि के हुन्छ, जलाइदियो भने त खरानीले मल लाग्छ भनेर पहाडतिर जलाउने चलन थियो। अब सरकारले भनेको टाइममा मल नल्याउने, भनेको टाइममा उसले धेरै उत्पादन हुने बिउ बिजन नल्याउने, अनि दोष चाहिँ नि बाँदरलाई दिने अथवा किसानलाई दिने। किसानलाई चाहिँ नि खोइ मल आएको बेलामा मल आउँदैन, बेलामा सिँचाइ भएको छैन, अनि यतातिर ध्यान नदिने। ध्यान कहाँ दिने? विदेश घुम्ने, बजेट बढाउने, मेरो 80 तोला सुन छ, मेरो 200 तोला सुन छ भनेर एउटा 1 रोपनी 2 रोपनी भएको गरिब किसानको कसले हेर्छ? यो यस्तो हेर्ने सरकारै भएन हाम्रो देशमा।
ए
अहिले यो तह लाउने भनेर जुन आवाज उठ्यो, त्यो आवाज उठ्नुको पछाडि त के छ भने यो एउटा राम्रो एउटा इस्यु विरोधको बहाना पनि हो। तर हिजो एमालेको पनि थियो, काङ्ग्रेसको पनि थियो, मिलिजुली पनि थियो, सबै सरकार थिए।
थियो।
मैले त उनीहरूलाई सबैलाई सल्लाह पनि दिए हो। अब त्यसको
विज्ञको सल्लाह सुन्न नचाहने अघि?
विज्ञ त यो देशमा आवश्यकै छैन। मैले त एकचोटि भनेको छु, विज्ञलाई यहाँ रोई रोई मर्नुपर्ने देश हो यो।
ओहो।
किनभने विज्ञलाई हेरिँदैन। हाम्रो देशमा अनुसन्धानको लागि बजेट कति छुट्टिन्छ भन्नुहोस् त, होइन? त्यही थोत्रा थात्रा भाँडा चाहिँ नि टकटक्याएर खिया पुछेर त्यही उसले महावीर पुनले चाहिँ कारखाना बनाउन सक्छ किताब बेचेर।
अनि हाम्रो देशको सरकारले बजेट छुट्याउन सक्दैन। अनि हाम्रो देशको सरकार चाहिँ नि अहिले भारतका 5-7 हजार रुपियाँ रिम जाने कागज आइरहेका छन्। हाम्रो त्यो गैँडाकोटको कागज कारखाना ध्वस्त भयो। नेपालीहरू धेरै जसोलाई पुग्ने बाँसबारी छाला जुत्ता कारखाना थियो, त्यो पनि गयो। अब इँट कति राम्रो उत्पादन हुन्थ्यो भक्तपुर र हरसिद्धिमा, त्यो पनि गयो, सिमेन्ट पनि गयो।
सिमेन्ट पनि,
अब सरकारको नियत यस्तो छ होइन, उसको ध्यान छैन। अनि विज्ञानका कुरा गर्यो भने खालि चन्द्रमामा पुग्ने र रकेटका कुरा गरिन्छ, पानी जहाजको कुरा गरिन्छ, अनि यहाँ जनतालाई पर्ने कुरा गरिँदैन।
पानी जहाजको कुरा गरिन्छ।
तपाईँलाई म एउटा एकदमै हृदय विदारक घटना सुनाउँछु। एकचोटि नेपालमा यहाँ संसद अफिसमा समेत त्यसको शौचालयमा चितुवा आइसकेपछि निकै ठुलो हल्लाखल्ला भयो। संसदमा आयो, उता किर्तिपुरमा विश्वविद्यालयमा आयो, हुँदा हुँदा बैतडीमा चाहिँ नि कतिजना 60 68जना कतिजना मान्छे पालै पालो गरेर घाइते हुने अथवा मर्ने भए, 27जना त मरे क्यारे। अनि डिएफओहरूको एउटा सम्मेलन थियो यहीँ काठमाडौँमा, अनि सचिवजीले मलाई पनि बोलाउनु भयो, ल है यो चितुवाको समस्या आयो, तपाईँ पनि आउनुहोस्। म गएँ, अनि उहाँले थाहा थियो मैले तथ्य कुरा भन्छ भनेर, अनि उहाँले कराएको कराइ गर्नुभयो, तपाईँ चाहिँ पहिला नबोल्नुहोस् है, पहिला नबोल्नु। अनि लास्टमा सबैजनाले गनगन गरे, यता भने उता भने, यसरी नियन्त्रण भने। अनि मैले चाहिँ नि लास्टमा बोल्दाखेरि के भने भने, तपाईँहरू यहाँ बसेका 69वटा डिएफओ मध्ये कतिजनाका नातेदार अथवा आफ्नो घरका मान्छे चितुवाले घाइते बनाएको छ, मारेको त कुरै छोड्नुहोस् भने कसैको पनि छैन। अब तपाईँहरू कसरी बनाउनुहुन्छ नीति, जब तपाईँलाई चितुवाले मारेको पिर नै थाहा छैन?
भने
त्यो किसानलाई ल्याउनुहोस् न।
अब यो बाँदरको नियन्त्रणमा पनि अब नीति बनाउँदाखेरि
हो, नीति के हुनु पर्यो भने क्रमिक रूपले अनुसन्धान, सङ्ख्याको निरूपण, अनि बदमासको निरूपण, अनि त्यहाँ आकर्षण हुने चिज के के हुन् त्यसको निरूपण। अब यो आकर्षण हुने चिजलाई किसान तहमै कसरी छुट्याउने, कसरी यसलाई हटाउने भनेर हाम्रा गाउँ गाउँमा कृषिका प्राविधिकहरू छन्, स्वास्थ्यका प्राविधिकहरू छन्, वनका प्राविधिकहरू छन्, उनीहरू मार्फत त्यो लैजाने। जस्तो मकैले दुःख दिन्छ भने मकै ठाउँमा अर्को लगाउने, अनि त्यसले फेरि मकैको आपूर्ति गर्ने कसरी भन्दा सरकारले संयोजन गर्नु पर्यो। सरकारको काम खालि सिंहदरबारमा बसेर मिटिङ गर्ने हो र उसले संयोजन गर्नु पर्यो पालिकासँग बसेर, पालिकाहरूले हेरिदिनु पर्यो र त्यहाँबाट उनीहरूले के खाँदैन त्यो लगाउनु पर्यो र जहाँ त्यो उत्पादन हुन्छ र जनतालाई चाहिन्छ कुनै सहकारी पसल मार्फत त्यहाँ लैजानु पर्यो।
हजुर, त्यो चाहिँ मान्छेको लागि विकल्प खोज्ने त्यो उपाय भयो त्यो होइन।
हो
तर बाँदरको लागि त बाँदर अहिले मानव बस्तीमा गएर जुन मानव र बाँदर बिचको द्वन्द्व बढाएको छ, उसले त खानाको खोजी गरेर त्यहाँ बस्तीमा पसिरहेको छ नि त।
हो
अनि बाँदरको खानाको विकल्प चाहिँ कसरी गर्ने?
हो। अब हेर्नुहोस् परिस्थिति कसरी बन्यो। हिजो हामी गुलजार गर्नलाई हामीले जङ्गल भनेको त नराम्रो कुरा, अथवा जस्तो घर गाउँतिर अझै पनि टोयलेट जानु पऱ्यो भने कहाँ जान लाग्यो भनेर सोध्यो भने जङ्गलतिर भन्छन्। भनाइको मतलब हिजो चलन के थियो, खोलाको छेउछाउ खोल्चा अथवा जङ्गली एरियामा गएर दिशा पिसाब गर्ने। आज गुलजार गर्ने नाउँमा ती सबै फाँडिए र के भयो, सबै ठाउँमा बस्ती बस्यो, सबै ठाउँमा खेतबारी भए। अब अहिले सरकारकै मनोवृत्तिबाट सरकारले यहाँ उत्पादनका साधन र उद्योग धन्दाहरू नचलेको कारणले गर्दा देशका युवाहरू सबै बाहिर गए। 1 करोड करिब मान्छे बाहिर छन्। ती 1 करोड जाँदाखेरि हिजोसम्मको खेती गरेको सीमान्त क्षेत्रसम्म खेती गरेको ठाउँ त अहिले बाँझो भयो। अनि बाँझो भइसकेपछि घरमा बस्ने बुढाबुढी अथवा यी गाउँमा रिटायर भएका मान्छेहरूले गर्ने खेती भनेको घरको वरिपरि भयो। त्यो घरको वरिपरि हुँदाखेरि हिजो जङ्गलको किनारामा भएको खानेकुरा हामीले खायो कि खाएन थाहा हुँदैन थियो। पछि गएर हेऱ्यो भने ए जङ्गलमा सुँगा लागेछ अथवा बँदेल लागेछ अथवा बाँदर लागेछ भनेर थाहा पाउँथ्यौँ। तराईतिर नीलगाईले खाएको थाहा हुन्थ्यो। अब अहिले घरको वरिपरि भएका सीमित क्षेत्रमा भएका उत्पादनहरूलाई बाँदरले दुःख दिन आइपुग्यो र मान्छे कहाँ गए, त्यो रखवारी गर्ने मान्छेहरू सबै बाहिर गए। अब यतिखेर थोरै उत्पादनबाट गाउँलेहरूको समूह बनाएर होइन उनीहरूलाई कुन चाहिँ नि चिजबाट बढी उत्पादन हुन्छ अथवा त्यो नगदे बाली बन्छ त्योबाट सहर बजार अथवा कहीँबाट लिएर आउने ठाउँ छ भने बजारमा गएर अन्न लिएर आयो भने हामी बचाउन सक्छौँ। यसको तपाईँलाई म एउटा उदाहरणै दिन्छु। मैले जहाँ काम गरेँ पहिला, अघि मैले भने जहाँ गाउँ नै रित्यो भनेर, त्यो ठाउँमा मैले के भने भने अब मकै खाएर हैरान गर्ने भयो, तपाईँहरूको मकै खान पाउनुहुन्न, अब तपाईँहरूका भोकमरी भयो, त्यसकारण अर्को चिज लगाउँ भनेर अलैँची लगाउन थाल्यो। बाँदरहरूले खुब याद गरे, पहिलो वर्ष खाएनन्, दोस्रो वर्षदेखि उनीहरूले लगेको अलैँची थाहा पाए र त्यो खाना हुन्छ कि भनेर टेस्ट गरेर हेरे र पहिला त धेरै खाएनन्, अहिले मजाले खान थाले।
ए।
अनि मैले के सल्लाह दिएँ भने तपाईँहरू गाउँभरि, त्यो गाउँमा 85 घर छ होइन, त्यो 85 घरले नै अब चाहिँ नि अलैँची लगाउँ। र एउटा समझदारी के बनाउनुहोस् भने गाउँभरिका मान्छेले जसको नोक्सानी भए पनि दामाशैले बेहोरौँ, किनभने यही टेबल जस्तो गाउँ भन्ने हो भने यो बिचमा गएर नोक्सान हुँदैन, नोक्सान हुने छेउछेउमा हो। छेउछेउमा जग्गा भएका मान्छेहरूले क्षतिपूर्तिको रूपमा त्यही गाउँबाट नै सञ्चालन गरौँ भनेर आइडिया बताएँ। त्यो बताउँदाखेरि उहाँहरूले पहिला अलि हो कि होइन त गर्नुभयो, अहिले एकअर्कालाई मद्दत गर्दै जसको नोक्सानी भएको छ त्यसलाई, बाँदरलाई नि के भयो भने जहाँ गयो नि त्यही अलौची छ के जानु भनेर छेउतिरै बसेर अलिअलि नोक्सान गर्ने अनि जङ्गलमा खाना खोज्ने।
हजुर। भनेपछि
र तपाईँले अघि नै भने जस्तै ठाउँ ठाउँमा हामीले चाँडै फल फल्ने अथवा पात मुनाहरू आउने त्यस्ता जातका खाद्य कन्दमूलहरू, किनभने मैले त्यो अध्ययनमा चाहिँ नि उनीहरूको खानामा गरे हुनाले हामीलाई जे जे चाहिन्छ, हाम्रा गाईबस्तुलाई, बेडा बाख्रालाई जे जे चाहिन्छ नि, हुँदा हुँदा हाम्रो सुँगुरलाई जे चाहिन्छ त्यही कुरा बाँदरले पनि खान्छ के।
हजुर, अब अहिले त केही समाधानको उपाय पनि भयो। मुख्य कुरा चाहिँ त्यो संसदीय समिति या सरकारलाई एउटा अनुसन्धान समिति बनाएर पहिला काम गर भनेर यहाँले सुझाव दिइरहनु भएको छ नि। अब विश्वमा चाहिँ बाँदर पाइने देश त धेरै होला नि होइन?
हो
धेरै होला। अनि धेरै देशमा नेपालको अहिले संसदमा उठे जस्तै बाँदर नियन्त्रण गर, बाँदर आतङ्क भयो होइन भने संसद चल्न दिँदैन भनेर त्यो आवाज उठेको त हामीले सुनेको त छैन खास होइन। बाँदर यदि समुदायको लागि र मानव वस्तुको लागि समस्या होइन भने यसको समाधान छ भन्ने त तपाईँले भनिरहनु भयो होइन।
छ, हो,
बाँदरलाई चाहिँ आय आर्जनसँग या देशको आम्दानी हुनेसँग जोड्न सकिँदैन, कसरी?
गजब। तपाईँले यो बहुत राम्रो वैज्ञानिक प्रश्न सोध्नुभयो। मान्छेलाई प्रयोग हुने सामान्यभन्दा सामान्य औषधि पनि परीक्षण गरेर, मान्छेमा होइन जनावरहरूमा परीक्षण गरेर गरिन्छ र त्यो जनावरहरूमा फापेपछि त्यसलाई भएपछि अनि बल्ल मान्छेले खान सिफारिस गरिन्छ। यसको लागि धेरै अघिदेखि त्यो गिनी पिग भन्ने सानो मुसा, अरू मुसाहरू खरायो यस्तोमा गरिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रै वनस्पति विभागमा पनि औषधि जडीबुटीको कुरामा यो हाम्रो पहिलाको रोयल ड्रग शाही औषधि लिमिटेडले मुसाहरूमा गिनीपिगहरूमा परीक्षण गर्थ्यो र उसलाई फापेपछि, उसलाई ज्वरो आउँदाखेरि दिएको औषधि फाप्यो भने, ज्वरो घटाइदियो भने त्यही औषधि मान्छेको ओजन हेरेर बनाइन्छ। हो, यस्तो कामको लागि अहिले संसारमा भएका खतरनाक रोगहरू जस्तो अब हेपाटाइटिस, अब क्यान्सरहरू होइन, टिबीहरू र विभिन्न खोपहरू सबै जनावरमा गर्दा गर्दै पनि मान्छे जस्तै नजिकको बाँदरमा गर्न सकियो र उसलाई फाप्यो भने हामीलाई हुन्छ। जस्तो बाँदरमा फुलो जलबिन्दुमा कसरी औषधि गर्ने भन्ने अपरेसन पद्धति पत्ता लागेपछि अहिले मान्छेमा आएको हो। त्यस्तै मान्छेमा टिबी हुन्छ, बाँदरलाई हामीले टिबी सारेको हो, बाँदर प्रकृतिका बाँदरलाई हुँदैन, तर मान्छेबाट त्यहाँ सर्यो। त्यो सरिसकेपछि त्यो टिबी भएको बाँदरलाई कसरी औषधि गर्दा मान्छेको टिबी निको हुन्छ भनेर औषधिसम्म बन्यो, तर खोपै बनाउन जरुरी छ। त्यस्तै अर्को हेपाटाइटिस बी भन्ने यस्तो भाइरस हो जुन हाम्रो कोरोनाहरू एड्सभन्दा नि खतरनाक। त्यो कोरोना एड्स हुँदाखेरि त कम्तीमा मान्छे 10-15 दिन 20 दिन बाँच्छ, तर हेपाटाइटिस बी भाइरस सक्रिय भएको छ भने त्यो भाइरस मान्छेमा परेको आँखामा, जिब्रोमा अथवा शरीरभित्र गयो भने मान्छे तुरुन्तै मर्छ। त्यस्तो भाइरसको औषधि पनि हामीले रातो बाँदरमा परीक्षण गरेर गर्न सकिन्छ। अब यस्तो परीक्षण गर्ने बाँदरहरू रातो बाँदर नेपालमा, थाइल्यान्डमा, बर्मामा अनि भारतमा, चाइनामा सबैतिर छन्, पाकिस्तानमा पनि। तर सबभन्दा राम्रो बाँदर हाम्रो देशको।
ए
हाम्रो देशका बाँदरहरूमा धेरै सफाइ गर्नु पर्दैन, उनीहरूका देशका बाँदरमा विभिन्न कुरा मिल्दैन। मैले यो सन् 2000मै पत्ता लगाएको कि हाम्रा देशका बाँदरहरू यो परीक्षणका लागि मोडेलको रूपमा बहुत उपयुक्त। अब तपाईँलाई समाधानको उपायमा म यहाँ जोड्छु। हाम्रा 7वटा प्रदेशमा तलब खाने हिसाबले हाकिम बन्न हुने, प्रदेश सरकार बन्न हुने, बजेट छुट्याउन हुने, तिनै सरकारका मान्छे हेलिकप्टर र प्लेनमा चढेर लाखौँ रुपियाँ खर्च गर्न हुने, अनि बाँदर 10-10 हजारको दरले 7वटा प्रदेशमा 70,000 बाँदर, ल 70,000 सकिएन, 35,000 बाँदर दुःख दिएको ठाउँबाट जम्मा गरेर लगेर परीक्षणमा राखिदिने हो भने तपाईँले धरानतिर गर्न थाल्नु भने बीपी कोइराला त्यहीँ छ, चितवनतिर गर्न लाग्नु भने क्यान्सर हस्पिटल त्यहीँ छ, काठमाडौँतिर गर्न लाग्नु भने यहाँ कति हस्पिटल छन्, सुदूरपश्चिममा हस्पिटल छ, पोखरामा हस्पिटल छ, सबै प्रदेशमा हस्पिटललाई जोडेर औषधि परीक्षणमा गइयो भने अहिले जुन आयुर्वेदमा देखिएको विभिन्न जडीबुटीबाट हुन्छ भन्ने कुरा पनि परीक्षण गर्दै त्यो बाँदरलाई प्रयोग गरियो भने बेफाइदा के होला?
त्यो औषधि त नेपालमै त छैन नि त, यो त WHOले बाहिरबाटै टेस्ट भएर आएको मात्रै यहाँ प्रयोग गरिरहेको छ।
त्यसलाई नेपालमा हुन्छ हो, त्यसले गर्दाखेरि
तपाईँले भने त नेपालमै औषधि उत्पादन गर्ने हो भने चाहिँ यो फर्मुला ठिक होला।
हो हिजोको चाहिँ नि साई औषधि लिमिटेडले जसरी विभिन्न खालका औषधि बनाउँथ्यो र हाम्रो देशमा फाप थियो। तपाईँले म त्यतिखेरको सम्झिन्छु, नेल्जेसिक भन्ने औषधि यो घुँडा दुखेको नसा दुखेको एक ट्याब्लेट खाना साथ तपाईँको दुख्नै छोड्थ्यो।
ए
तपाईँको त्यतिखेर डाइमाजेल भन्ने बनेको थियो यत्र यत्र चक्की, त्यो एउटा खाएपछि तपाईँको एसिडिटी भएको कम हुन्थ्यो, निको हुन्थ्यो। भने त्यस्ता औषधि हामीले यी उत्पादन गर्न सके पो हाम्रो देशमा लागेका रोगहरू मान्छेलाई निको गर्न सकिन्छ, आत्मनिर्भर हुन्छ, बाँदरको व्यवस्थापन हुने, त्यसलाई जसले गर्छ उसले राजस्व बुझाउनु पर्ने र सरकारले भोलि नयाँ औषधि पत्ता लगाएर प्याटेन्ट राइटबाट विश्वसँग हामीले पैसा असुल्न सक्ने त्यस्तो सम्भावना यति राम्रो छ।
औषधिमा आत्मनिर्भर पनि, बाँदरको व्यवस्थापन पनि यति धेरै छ कि।
तर हाम्रो यहाँ सिजनको बेला खालि हल्ला गर्ने। अनि यसो अब अहिले म सुन्दैछु कि बाँदर अनुसन्धानको लागि भनेर अस्ति एकजना सांसद कराउँदै थिए, ती के इन्जिनियर जस्तो लाग्छ, के हुन् सागर कि के भन्ने, उनी भन्दै थिए हामीले विज्ञहरू पठाएको छौँ।
सागर ढकाल।
मैले चिनेका जति बाँदर विज्ञ कोही पनि गएका छैनन्।
हजुर, एउटा चाहिँ तपाईँले त्यो भने जस्तो औषधिको क्षेत्रमा अनुसन्धानको लागि बाँदरलाई प्रयोग, अर्को चाहिँ छ नि अहिले चाहिँ नगर उन्मुख सहरहरू जिल्लाहरू भइरहेछ होइन, हरेक नगरमा चाहिँ यो काठमाडौँको ललितपुरको चिडियाघर जस्तै हरेक नगरमा चिडियाघर राख्यो भने के हुन्छ?
हो, काम लाग्ने भयो, हो, एकदम ठिक भन्नुभयो, एकदम ठिक। जस्तो मैले मेलम्ची नगरपालिकालाई यो सल्लाह दिएको थिएँ, त्यो लाङटाङ राष्ट्रिय निकुञ्जमा जानको लागि मेलम्ची भएर नि मान्छे जान्छन्, अनि त्यो मेलम्ची उपत्यकामा बाँदर लगायत अरू घाइते भएका, समातिएका, चोरी निकासीमा परेका ती सबै जनावर राखेर एउटा सानो चिडियाखाना बनाउने हो भने त्यहाँ कति भिड लाग्छ भन्नुहोस् त। त्यो हिमालमा घाइते भएको चिजलाई पनि ल्याएर राख्न सकिन्छ, जसले गर्दा पर्यटकहरू त्यहाँ हेरेर साँच्चीकै अब भनौँ न लाङटाङ गयो भने हिउँ चितुवा मुस्किलले देखिन्छ, तर घाइते भएको बिरामी भएको कुनै हिउँ चितुवा छ अथवा ध्वासे चितुवा छ, बाँदरै छ भने त्यहाँ ल्याएर राखिदियो भने 10 रुपियाँ 5 रुपियाँले कति काम लाग्छ। अहिले पूर्व तराईतिर हेर्नुहोस् त, विभिन्न ठाउँ त्यो बेतना तालमा अन्ततिर सबै त्यहाँका त्यो अलपत्र परेका जनावर ल्याएर राखेको छ, माछाहरू पालेको छ। त्यहाँ अहिले बिदा हुनै हुँदैन, केही नभए त्यो पिकनिक गर्न जानेको भिड छ हेर्नुहोस्। अनि त्यसले त आय आर्जन भयो, त्यहाँ कतिजनाले काम पाएका छन् हेर्नुहोस्। आय आर्जन हुने, संरक्षण हुने र त्यसबाट पाउने दुःख नपाउने भइसके यहाँभन्दा राम्रो के हुन्छ?
अब अहिलेको आश र भरोसा भने दुई तिहाई जनादेश प्राप्त बालेन सरकार छ, रासोपासँगै छ होइन, विपक्षीहरूले त अनेक एङ्गलबाट कुरा उठाइरहेका छन्। तपाईँले अहिलेको यो हाम्रो संवादमा जति बोलेको छ त्यो नै सरकारलाई सुझाव हो कि प्रधानमन्त्री बालेन शाहलाई छुट्टै तपाईँको एक लाइनको सुझाव पनि छ बाँदर नियन्त्रणमा?
अब एक लाइनमा त बाँदर नियन्त्रणमा यस्तो हो, त्यही मैले भनिहालेँ, जानकारी सहित होइन, बाँदर बारेको जानकारी सहित सम्बन्धित ठाउँमा व्यवस्थापन गर्ने हिसाबले लौरो पनि नभाँचियोस्, सर पनि नमरोस् भने जस्तो बाँदरलाई मारेरै सिद्ध्याउनु पनि नपरोस्। अनि त्यसपछि हाम्रो देशमा गर्ने बाहेक चिनमा, ब्याङ्ककमा ठुल्ठुला हस्पिटलहरूमा, अनुसन्धान केन्द्रहरूमा माग छ। हामीले बढी भएका बाँदर पठाउनु हुँदैन। तपाईँले गैँडा पठाउनुहुन्छ संरक्षित जनावर, तपाईँले गोहीहरू पठाउनु मिल्छ, बाघ पठाउन मिल्छ, हात्ती पठाउन मिल्छ।
हात्ती पठाउन मिल्छ।
अनि तपाईँले बाँदर जुन सामान्य है, फेरि रातो बाँदर अरू होइन, त्यो अर्को पहरे बाँदर हाम्रो संरक्षित कानुन अन्तर्गत पर्छ, त्यसलाई छुनु हुँदैन, त्यो थोरै पनि छ। अब बदमासी गर्ने यही रातो हो, दुःख दिने यही रातो हो।
ए
अब दुःख दिने बाँदरको सङ्ख्या घट्छ र त्यसलाई अन्त पठाउँदा सरकारलाई आय आर्जन हुन्छ भने त्यसमा नोक्सानी के छ?
भनेपछि बाँदरको निर्यातबाटै पनि आम्दानी गर्न सकिने भयो।
कति आम्दानी हुन्छ?
त्यसको लागि चाहिँ छुट्टै कानुन चाहियो होइन?
किनभने बाँदरको निर्यात गर्न सकिने, प्रयोग गर्न सकिने छ त ऊ थाइल्यान्डमा, अरू अरू देशमा।
विश्वमा यो अभ्यास छ।
अब अहिले विश्वभरि नै औषधि उत्पादनको लागि यो रातो बाँदर चाहिने ठाउँमा जातै नमिल्ने बाँदरबाट परीक्षण गरिरहेछन् बिचराहरू।
निश्चय नै यो बालेन सरकारलाई एकदमै गहन सुझाव पनि हो। हामीले कुरा गर्दा गर्दै यहाँलाई नेपालकै एउटा प्रथम वैज्ञानिक बाँदर विशेषज्ञको रूपमा पनि परिचय गरायौँ, एउटा प्राणीशास्त्रीको रूपमा। यो यहाँको पुस्तकको पनि एउटा रहेछ कि योगदान चाहिँ 2 वर्षमा 5वटा पुस्तक लेखन, त्यो लगायत थुप्रै पुस्तकहरू रहेछन्।
हजुर हजुर, मेरो करिब करिब म बारेमा अथवा मलाई केन्द्रित रहेर 19वटा जति पुस्तक भए, त्यसमध्ये 5-7वटा पुस्तक मेरा बारेमा भए, मलाई चिनेर, जस्तो तपाईँले मलाई चिन्नुभयो भने के अनुभव गर्नुभयो त्यो अनुभव पनि छापिएको छ।
अहिलेसम्म कतिवटा चाहिँ पुस्तक लेख्नुभयो यहाँले?
यो हाम्रो ज्ञानगुण प्रकाशन भन्नेले शेषराजजीले प्राणीशास्त्री डाक्टर मुकेश चालिसे भनेर मेरो बारेमा लेखाएर
त्योभन्दा अझ स्कुल कलेज या युनिभर्सिटीमा पढाइ हुने त्यस्ता खालको पनि छ?
पढाइ हुने, मैले स्कुल कलेजमा अथवा युनिभर्सिटीमा विशेष गरी पढाइ हुने पहाडको उत्पत्ति बारेमा, हाम्रो देशमा पहाड 85-86% भएको हुनाले पहाडको उत्पत्ति, पहाडको जैविक विविधता सम्बन्धित रहेर कोर्सलाई मिल्ने गरेर माउन्टेन इकोलोजी भन्ने किताब पनि लेखेँ र नेपालका वन्यजन्तुहरूको बारेमा पनि लेखेँ। अनि यो चाहिँ नि खालि अङ्ग्रेजीमा लेखेर मेरो इज्जत होला अथवा धाको होला, तर जनताले थाहा पाउनुपर्छ भनेर मैले नेपालका वन्यजन्तु नाममा 4वटा किताब निकालेँ। त्यसपछि साझा प्रकाशनले नेपालका संरक्षित वन्यजन्तु भनेर 27वटा जनावरको बारेमा नेपालीमा निकाल्यो र नेपालका दुर्लभ जनावर भनेर अर्को एउटा प्रकाशनले पनि निकाल्यो। र यसरी मैले वन्यजन्तुको विषयलाई केन्द्रित गरेर 9-10वटा जति त्यस्तो किताब निकालेँ। त्यसपछि म चाहिँ यो रोग व्याधिकै कारणले गर्दा धेरै हिँडडुल गर्न कमजोर भएपछि र मलाई के लाग्छ भन्नु होला भने मलाई झुटो कुरा, काल्पनिक कुरा अथवा सबै जान्ने छु भनेर घमण्ड गर्न मन लाग्दैन। म एउटा सामान्य वैज्ञानिक हो, जुन वैज्ञानिक भनेको अनुसन्धानमा इच्छा राख्छु।
हजुर,
म एउटा सामान्य मान्छे हो। त्यो हुनाले म जब बिरामीबाट धेरै हिँडडुल गर्न नसक्ने भएँ अनि मैले सोचेँ यो समाजमा जनावरको लागि त गरेँ, तर मान्छे प्रजातिको लागि के हो त भनेर सोच्दाखेरि मैले मान्छे प्रजातिमा जसरी हिजो जनावरमा हेला गरिएको बाँदरमा अध्ययन गरेँ, त्यस्तै मान्छेका उमेर समूहमा सबभन्दा बढी म तेतव्य भन्छु, तेस्रो तहको व्यक्तित्व, त्यो भनेको हाम्रो हरेक समाजमा अहिले समाजमा एक किसिमको प्रजातन्त्रको नाममा अराजकता भइरहेको अवस्थामा यो उमेर पुगेका मान्छेहरू चाहिँ तेस्रो तहका हुँदो रहेछन्, ज्येष्ठ नागरिकहरू, जसलाई म पाका मान्छे भन्छु।
ज्येष्ठ नागरिक
उनीहरू ज्येष्ठ भनेर खालि त्यो उयो विदेशीहरूले सिनियर सिटिजनको उल्था गरेर ज्येष्ठ नागरिक होइन कि उनीहरू त अनुभवले पाएका छन्। उनीहरूले PhD, MSc डिग्रीहरू लिनु पर्दैन, दिनभरिको कामले र दैनिक कामले पनि पाका भएका हुन्छन्।
भनेपछि पाका उमेरको व्यक्तिहरूको लागि पनि किताब लेख्नुभयो।
किताबहरू लेखेँ, मैले 5वटा लेखिसकेँ मान्छेको लागि, र धेरै ठाउँबाट मलाई पुरस्कृत गरियो, राम्रो मानिया छ, भइसके।
हस्, पाका उमेरका मान्छेको लागि पनि अघि भनेपछि 19वटा पुस्तक त प्रकाशितै भइसक्यो होइन? नेपालको लागि त महान वैज्ञानिकै हुनुहुन्छ। समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँले पनि मेरा कुराहरू सबै भन्न दिनुभयो। तपाईँसँग धेरै अघि भेट भएको थियो, अहिले भेट भयो, खुसी लाग्यो। अहिले फेरि तात्तातो अवस्थामा अहिले बाँदरकै कुरा आएको हुनाले र सरकारलाई धेरै र्याखर्याख पारिरहेको अवस्थामा मेरा सल्लाहहरू केही काम लाग्लान्। तपाईँको मिडियाबाट पनि जाओस् र तपाईँ लगायत तपाईँको टिमलाई म हार्दिक धन्यवाद भन्छु।
हस्
धन्यवाद, नमस्कार।
हस्, नमस्ते। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामी संसदभित्र बाँदर आतङ्क जस्तो देखिरहेको सन्दर्भमा 7 दिनभित्र बाँदर आतङ्क नियन्त्रण गर सरकार भनेर विपक्षीहरूले जसरी आवाज उठाइरहेका छन्, गाउँ गाउँमा बाँदरले बस्ती उजाड हुने अवस्था आयो, बालीनाली सखा पार्यो भनिरहेको सन्दर्भमा मानव र बाँदर बीचको द्वन्द्व के हो र यसको समाधान कसरी भन्ने सवालमा हामीले प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ प्राणीशास्त्री वैज्ञानिक एवं बाँदर विज्ञ हुनुहुन्छ र नेपालकै र दक्षिण एसियाकै बाँदर विषयमा PhD गर्ने पहिलो नेपाली पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।